त्यो चाहिँ फिल हुन्थ्यो क्या, उफ्रिनै पर्थ्यो क्या।
होइन, यता उफ्रिन नपाउने, ऊ यता उफ्रिन नपाउँदाखेरि
के थियो क्वेसन?
जर्मन सेफर्ड सबले देखिरहेको हो, हस्की, ल्याब्रेडर, रटविलर, पग, जापानिज, त्यो धेरै यहाँ राख्ने जापानिज ब्रिड हो, सेतो सेतो बुलडग।
डग हो, पिटबुल, बुल टेरियर भन्ने हुन्छ, धेरै हुन्छ। के अरे, अब माथि माथि लेख्नु पाएको टिबेटन मास्टिफ हो, त्यसले त बाघैसँग उ गर्छ, एट्याक गर्नेवाला। अझ सबभन्दा खतरा त्यो कङ्गाल भन्ने हुन्छ कि, त्यो चाहिँ टर्कीतिर पुरा त्यो भेडा बाख्रा चराउने हुन्छ, त्यो चाहिँ लास्टै ठुलो हुन्छ कि त्यो चाहिँ।
ऊ भन्छ अरे, सिरियसली भन्छ अरे।
लान्छ नि मलाई।
यस एट्याचमेन्ट छ, एट्याच भइगयो, कान पनि भाँचिएको छ, तर त्यो गरिराख्दाखेरि चाहिँ अब यो पनि बाँच्यो होला स्टेजमा। के भने।
ओ जेठा।
ल
ल, सबैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा। अनि हाम्रो निम्तो स्वीकारेर आइदिनु भएको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
सबैजनाले आफ्नो आफ्नो नाम र आफ्नो बारेमा भन्नु, आफ्नो क्यारेक्टरको विषयमा पनि भन्नु, क्यारेक्टरको नाम पनि भनिदिनुहोस्। डेभिडबाट सुरु गरौँ।
सुरु गरौँ।
नमस्ते, मेरो नाम डेभिड सुवेदी, म चाहिँ मुकुमलुङको कलाकार र मेरो क्यारेक्टर चाहिँ सेकेताङ थियो। त्यही नै हो, अरू के भन्नु र।
मेरो नाम सिके।
सेकेताङ, सेकेताङ।
नमस्कार, मेरो नाम चाहिँ अजय लामा। मैले चाहिँ मुकुमलुङमा पाराक्ताङ भन्ने भूमिका खेलेको थिएँ।
पराक्ताङ।
नमस्ते, म सौरभ सेन्याक। म मुकुमलुङ नाटकमा चाहिँ तेकेताङ भन्ने क्यारेक्टरमा काम गरेको थिएँ।
नमस्ते, म चाहिँ सञ्जीव गुरुङ राई। अन्त म चाहिँ मुकुमलुङमा माक्युताङ हो, म्याक्यु चाहिँ होइन है।
हो त,
सुसुबेरले पनि म्याक्यु म्याक्यु भनेर नाम बिगारेर।
मेरो पाला आयो।
मेरो पनि त्यो
नमस्कार, मेरो नाम पवन कुमार गोले र मैले मुकुमलुङ भन्ने नाटकमा चाहिँ हाङ्गु वाताङ भन्ने कुकुरको रोल गरेको थिएँ, जुन कुकुर चाहिँ पश्चिमबाट आएको थियो।
त्यही भएर कुकुर नभएको रहेछ होइन, अहिले थाहा भयो हामीलाई।
राम्रो छ।
ओभरअल नाटक गर्दाको एक्सपिरियन्स तपाईँहरूको कस्तो रह्यो?
मेरो त रमाइलो लाग्यो मलाई त, किनकि मैले धेरै लामो समयपछि गरेको भएर पनि, अनि त्यसले गर्दा नि रमाइलो लाग्यो। धन्यवाद।
रमाइलो भएको थियो। यसपालि चाहिँ अलि फरक, पहिलोचोटि कुकुरको भूमिकामा गरेको,
सिक्स प्याक देखाउनु पाइयो?
अलिअलि अलिक फरक भयो होइन, एज एन एनिमल गर्दाखेरि चाहिँ धेरै नै गाह्रो पनि भएको थियो।
सिक्स प्याक देखाउने चाहिँ तपाईँको इन्टेन्सनै थियो कि झुकेर देख्ने?
अब भएको चिज देखिने रहेछ, लुकाउन सकिनँ।
सकेन।
सक्यो।
सकिनँ।
के पो त्यो क्वेसन?
ओभरअल एक्सपिरियन्स कस्तो रह्यो तपाईँको?
ए, एक्सपिरियन्स नाटकमा उसले भने जस्तै नयाँ सधैँ मान्छे मात्रै गरिराखेको, अनि योचोटि चाहिँ जनावरको रोल गर्दाखेरि चाहिँ निकै च्यालेन्जिङ पनि लाग्यो। अनि बिचमा कस्तो गाह्रो भयो क्या, नाटक छोडिदिउँ छोडिदिउँ होइन। अनि फेरि यो हाम्रो ग्रुपको थियो नि त, जस्तो पाँचवटा कुकुर चाहिँ एउटै भएर एउटा ग्रुप भएर त्यसमा चाहिँ हाम्रो ब्यालेन्स भइरहेको थिएन क्या, टिम एनर्जी अनि एकअर्काको त्यो कुराहरू नबुझिराखेको भएर चाहिँ एकदमै गाह्रो भएको थियो।
Honest answer आयो है।
अनि हामीले सिन बनाउँदा पनि एउटा सिन पाँचजनाले पाँचवटा तरिकाबाट सिन गर्थ्यौँ, त्यो पनि खास चित्त बुझ्दैन थियो। अनि एकदमै गाह्रो डिरेक्टरलाई। अनि पछि पछि चाहिँ सो भएपछि चाहिँ हाम्रो चाहिँ मजाले मिलेको चाहिँ त्यहाँबाट हो। अनि चाहिँ त्यो पुरै यसरी नगर न यहाँ। अनि यो चाहिँ हो क्या मेरो मास्क चाहिँ, यो मास्कले पनि हामीलाई चाहिँ पछि मास्क मलाई चाहिँ कतिखेर चाहिँ मजा लाग्यो भने जब मास्क लगाएर अनि हाम्रो त्यो पाँचैजनाको चाहिँ मास्क हेर्दै एक्टिङ गर्नु रियाक्ट गर्नु चाहिँ मजा आउने। त्यस पछाडि चाहिँ मलाई बल्ल हाम्रो टिमअप भयो जस्तो चाहिँ फिल भयो कि।
यता बस्यो।
मलाई चाहिँ मार्क्स सजिलो नै हुने जस्तो, मार्क्सले उसलाई चाहिँ सजिलो बनायो भने मलाई चाहिँ मार्क्सले चाहिँ अझै कन्सियस बनायो क्या। नाटक अन्तिमसम्म मलाई चाहिँ मार्क्सले एकदम कन्सियस बनाएको, किनभने मेरो मार्क्स चाहिँ अलिक यत्रो ठुलो छ। अनि त्यसको चाहिँ सुरुमा चाहिँ त्यहाँनिर यो टाउको पनि गरौँ न गरौँ यस्तो झरेको झरेको गर्ने, लाइट छलेको छलेको गर्ने, अन्त त्यो यसरी केही लाउँदा पनि नहुने। अनि पछि चाहिँ त्यो त्यसको माथिको अगाडिको गरौँ कुरा चाहिँ निकाल्नु लाएर अनि त्यसपछि अलिक बनाएँ। त्यसपछि पनि झर्नु चाहिँ झर्थ्यो, अन्तिमसम्म झर्नु चाहिँ झरिरहेको थियो क्या मेरो चाहिँ। अनि यहाँनिर त्यही पनि मैले चाहिँ बनाएँ, त्यहाँनिर भाटा साटा लाएर भित्र फर्मसम लाएर डबल टिप सिप डेन्ड्राइटहरू टाँसेर अनि बनाएँ भन्नुहुन्छ होइन। यहाँ चाहिँ दुख्थ्यो है मेरो यति, यहाँ चाहिँ त्यो लगाउँदा हो। अन्त प्ले चाहिँ ओभरअल मलाई अन्तिमसम्म पनि अनब्यालेन्स लागिरहेको थियो हाम्रो सबै कुराहरू चाहिँ। एक त स्टोरी नै हामीलाई सुरुबाट अनब्यालेन्स भयो। अन्त दोस्रो कुरा म्युजिक पनि फेरि अनब्यालेन्स नै भयो। मैले म्युजिक गरिराख्दा पनि फेरि यता लाइभ म्युजिक र यता यो उसँग पनि सिङ्क नै भइरहेको थिएन, पछिसम्म पनि सिङ्क नभएको क्या त्यो चाहिँ।
होला।
अनि त्यो अनब्यालेन्स भइरहेको थियो। अनि अर्को मेन चाहिँ यसपालि हाम्रो नाटकमा सबैभन्दा एक्सपिरियन्स गरेको चाहिँ सेट क्या, सेट पनि अनब्यालेन्स भइदियो क्या, भत्किएको भत्किएको गर्ने के साह्रो भत्किएको हाम्रो सेट त यसपालि जस्तो भत्किएको त कुनै नाटकमा थिएन।
अनि यस्तोहरू उफ्रेपछि भाँचिहाल्छ नि सेट।
अलि कच्चा थियो।
अनि कम्ता चोट लाग्यो त मेरो त यहाँनिर त्यो डोरीमा झुन्डिनेमा चाहिँ झरेको, अहिले पनि यहाँनिर दुखिरहेको छ, निको भएको छैन, तर पनि फुटसल चाहिँ खेल्ने है।
मुख ल्याइदियो।
होइन, मुभले पनि ठ्याक्कै त्यो निको भएन क्या, राइफलको तेल लाएर पनि मालिस हानेको।
राइफल आयो।
त्यो बेलाको कुकुरलाई मुखले के काम गर्छ?
त्यति बेला सुसुमेनले त निको पारेन होइन। अन्त त्यो चाहिँ एक्सपिरियन्स मजा भयो मलाई चाहिँ, चोटपटक चाहिँ मजा भयो एक खालको।
म नै घाइते भएँ यसपालि, हात अझै दुखिरहेको छ मेरो।
होइन, घाइते त सबै एक्टरहरू घाइते भयो क्या, धेरै नै एक्टरहरू घाइते भयो क्या।
घाइते सबै सबै भयो। जस यसपालिको नाटकमा चाहिँ अब फरक भूमिकाले गर्दा होला मजा लाग्यो। अब कति मान्छे बन्नु क्या, जनावर पनि
कुकुर बन न त।
कुकुर बन्न पाएँ, जनावर बन्न पाएँ होइन। अब कुकुर जनावरलाई अब्जर्भ गर्न पाएँ होइन, जनावरसँग खेल्न पाएँ, त्यो चाहिँ रमाइलो पाटो थियो। नाटकमा चाहिँ फिजिकल दह्रो थियो कि, अनि आफू चाहिँ फेरि सानैबाट फेरि उफ्रिने बानी जस नाटकमा मिल्यो कि। अब एक्टिङ त त्यस्तै हो, अब उफ्रिन चाहिँ पाएँ, जस मजा भयो। अनि कतिचोटि उफ्रिँदाखेरि चाहिँ अब हाम्रो चाहिँ हातहरू दुखिरहेको हुन्थ्यो, यस्तो दुखिरहेको हुन्थ्यो, गलिरहेको हुन्थ्यो, तर त्यो गलाइमा पनि एकदमै मिठो थियो क्या, सम्झना मिठो रमाइलो थियो क्या।
वाह,
त्यो चाहिँ मलाई दामी लाग्यो। तर मलाई चाहिँ अब यिनीहरूले के भन्छ यार, मलाई चाहिँ त्यो ब्यालेन्स मिलेन के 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 भनिरहेको छु। मलाई त खै सबै मजा लाग्यो है, मजै लागेको थियो मलाई।
होइन, मजा त थियो तर प्ले अनब्यालेन्स अन्तिममा गएर त फेरि मिल्यो, पछि त गएर फ्लोमा भएको थियो। जस्तो लास्ट हप्तातिर चाहिँ भनौँ न, मैले म आफ मेरो पर्सनल एक्सपिरियन्स चाहिँ त्यो भयो।
मेरो चाहिँ त्यो सेटमा त्यो कुकुर बन्दै गर्दाखेरि एक ठाउँबाट उफ्रिने जुन थियो, त्यो त्यहाँबाट उफ्रिन पाएन भने चाहिँ मेरो चाहिँ त्यो नाटकै बिग्रियो जस्तो चाहिँ फिल हुन्थ्यो क्या, उफ्रिनै पर्थ्यो क्या।
सोलेको भए
होइन, यता उफ्रिनु नपाउने, ऊ यता उफ्रिनु नपाउँदाखेरि बिच्किने
टोक्दैन
रिसाएर बस्थ्यो नि यो त उफ्रिनु नपाएर।
या उफ्रिँदाखेरि नि त्यो मजा लाग्ने क्या छुट्टै, त्यो उफ्रिन पाएन भने मेरो त त्यो प्लेनै बिग्रियो जस्तो फिल हुन्थ्यो क्या।
हो नि, एक दिन त उफ्रिने ठाउँमा यसले छेकेछ क्या, अनि ब्याक स्टेजमा आएर सबैले मलाई त के गर्यो, मलाई सबैले रिस उठायो आज त, सबैले पनि रिस उठायो, डेभिडले पनि उठायो, कान्छाले पनि उठायो, भन्दै रिसाएर बसिरहेको रहेछ क्या।
खासमा त्यो चाहिँ हामी दुईजना होइन, ऊ पनि जेमेस्टिक हान्ने, म पनि जेमेस्टिक हान्ने, त्यो कुरामा हो क्या, खुट्टा हान्नु पर्ने ऊ खासमा त्यो प्लेस चाहिँ मेरै हो क्या, ऊ गएछ होइन त्यो मेरो प्लेस हो, म जान्छु भनेर सुरुमा म गएको, पछि हान्नु पाएन, यसरी बसिरहेको थियो क्या। त्यस्तै त्यस्तै हो।
तपाईँहरूको ग्रुप त सिकारी कुकुरहरूको ग्याङ होइन, भुक्नु सिक्नुभयो?
एकचोटि भोग्नु न।
भुक्न सिक्यो
मेरो चाहिँ कस्तो थियो भने
दुईजना छ यहाँ।
होइन, यहाँ भोकाइ चाहिँ उसको राम्रो छ क्या, डेभिडको हो।
होइन होला, होइन त्यो
एकचोटि देखाइदिनु नि त।
ल
देखायो नि
देखाउनु त्यो
होइन
लेकालीबाट सुरु ल।
1 2 3 गो।
उसले गर्छ।
तपाईँहरूको मास्क त ठुल्ठुलो थियो नि त होइन, त्यो टाउको हेलमेट तपाईँहरूको भाषामा, त्यो मास्कले क्यारेक्टर छोपे जस्तो फिल भयो कि फिल भएन तपाईँहरूलाई?
मेरो चाहिँ अलिक ठुलो छ क्या अरूको भन्दा, यसको यो हो क्या मेरो चाहिँ।
कुन हो तपाईँको मास्क?
अनि यो मास्क पनि मेरो अलि लामो पनि भयो नि, त्यो झ्याम्मै लाइट नै छिलिन्थ्यो क्या मेरो चाहिँ। यसरी मुख देखाउनुको लागि यसो गर्दा गर्दा माथि मात्रै गर्दा गर्दा यो घाँटी दुखेर यस्तो दुखेर है, यसको त्यो फेरि त्यो
स्ट्राइक
टाइट भएर एकदम मलाई चाहिँ गाह्रो भएको थियो क्या।
होइन, भारी पनि लास्ट भारी थियो क्या टाउको त।
भारी थियो, मैले त त्यो निकालेँ नि त टाउको हो, अन्त अलिक सजिलो भयो। तर अनुहार देखाउनुको लागि चाहिँ गाह्रो हुन्थ्यो मलाई चाहिँ
सुरु सुरुमा त कन्सियसै बनायो मलाई।
मार्क्स चाहिँ इजी चाहिँ मेरो रहेछ है सबैभन्दा।
लाइट चाहिँ।
अनि मलाई मेरो पनि इजी भएको, मलाई चाहिँ अझै मार्क्सले चाहिँ मलाई हेल्प गरेको।
होइन मलाई चाहिँ
मलाई पनि मार्क्स नै सजिलो बनायो। त्यो मार्क्स नाटक सक्दाखेरि मार्क्स छोड्नुपर्ने हुन्छ नि त, त्यो मार्क्स पनि माया लाग्थ्यो कि मलाई, ला अब त यसको डायलग के लास्टको डायलग के थियो त्यो सम्झेँ कि मैले, त्यो छुट्टी जाने रहेछ यो समथिङ यसको त्यो डायलग चाहिँ त्यही सम्झेँ कि।
अनि क्यारेक्टरमा त हेल्प गरे मलाई पनि मार्क्सले, तर अलिकति कन्सियस चाहिँ वाइल्ड भारी भइदियो। अनि स्ट्राप लास्टै टाइट क्या, अनुहार यस्तो भइसकेको थियो। अनि तान्दा तान्दा
थुक त निल्नुपर्छ नि होइन, ठिक गर्छ अरे कराउने क्या, अनि पछि पछि त्यो लुज आफै लुज भयो क्या, लुज आफै लुज भयो क्या।
नाटक हेर्दा र गर्दामा के फरक रहेछ?
मलाई
कान्छा कुकुरबाट जाउँ न त।
अब हेर्दाखेरि चाहिँ यो त म गर्न सकिहाल्छु नि भन्ने टाइपको हुन्छ।
बसेर हेर्नु
जब त्यहाँ जुन क्यारेक्टरलाई आफूले हेरेको छ त्यो गर्न चाहिँ गाह्रै हुँदो रहेछ भन्ने कुरा।
मजा आउँदो रहेछ कि गर्नु मजा आउँदो रहेछ?
मलाई त गर्न आउँछ नि
के थियो क्वेसन?
नाटक हेर्दा र गर्दामा के फरक रहेछ?
ए नाटक अब हेर्दा चाहिँ सजिलो, गर्दा पनि मलाई चाहिँ सजिलो र गाह्रो त्यो कस्तो त्यो छुट्याउनै नसक्ने खालको हुन्छ मलाई चाहिँ।
अनि त्यहाँ मजा आउँछ क्या हामीलाई चाहिँ गाह्रोमा पनि।
अब म भनौँ सरी, एक्टरको हिसाबले हेर्दाखेरि हो, अब हेर्दाखेरि मजा आउँछ छुट्टै होइन, तर गर्दाखेरि गाह्रो हो।
त्यो बोल है,
तर त्यो गाह्रोमा चाहिँ एक्टरलाई मजा हो क्या फेरि, एक्टरको हिसाबले हेर्दा।
त्यस्तै त्यस्तै यस्तै भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। अनि जस्तो नाटक नगरिराख्दा अडियन्सै भएर हेर्दा चाहिँ ओहो गर्नु पाए हुन्थ्यो, सकिन्छ होला भन्ने चाहिँ हुँदो रहेछ, हुन्थ्यो मलाई चाहिँ। तर अब गर्दै जाँदाखेरि चाहिँ त्यो राम्रो हुनको लागि चाहिँ धेरै त्यो पछाडिको काम चाहिँ प्रोसेस क्या त्यो साधना चाहिँ त्यो त स्टेजमा देख्नु त एकछिन त हो नि, तर त्यो स्टेजमा चढ्नु पछाडिको त्यो साधना चाहिँ त्यो चाहिँ खतरा चिज होला।
साधना
त्यो जसले गर्छ प्रपरली गर्छ त्यसको लागि चाहिँ त्यो पछाडिको काम चाहिँ धेरै गाह्रो छ। त्यो होल्ड हुनु पऱ्यो कति वर्ष, त्यो प्रोसेस चाहिँ गाह्रो छ दाइ। मलाई त्यो प्रोसेस चाहिँ गाह्रो लाग्छ।
नाटक भनेको नौटङ्की रहेछ भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
ए एकचोटि हाम्रो नाटक सुरुमा बनेदेखि अन्तिम मञ्चन भएसम्म एकचोटि आएर हेरिदिनु न, हामी कति काम गर्छौँ भन्नु मात्रै चाहन्छु, अरू त केही नै चाहँदैन। हामी कति काम गर्छौँ भनेर।
हेर्दा र गर्दामा के फरक रहेछ? तपाईँलाई पर्सनली के फिल?
ठ्याक्कै उसले अघि भनेको मलाई त्यही आइरहेको थियो। हेर्दा चाहिँ कहिले यस्तो हेर्दाखेरि अब ओहो आफूलाई अब कहिले गरौँ गरौँ जस्तो हुन्छ होइन, गर्दा चाहिँ तेल निस्किन्छ,
हो नि,
गाह्रो हुन्छ। सरी, गर्दा चाहिँ अब गाह्रो चाहिँ गाह्रो हुन्छ, तर त्यो
गर्न त गाह्रै छ।
प्रोसेसमा जाँदा चाहिँ अब राम्रोसँग जाँदा अब अलि त्यसमा डुबिन्छ अनि मजा आउँछ खोज्दै जाँदाखेरि।
त्यही नै हो, हेर्दाखेरि ठ्याक्कै जे हेरेको छ त्यही सिचुएसनमा बाँच्न सजिलो हुन्छ हेर्दाखेरि चाहिँ। अनि आफूले गर्दाखेरि चाहिँ त्यसको ब्याक स्टोरी, त्यो क्यारेक्टरको आनी बानी सबै कुरामा ध्यान दिनुपर्छ नि त। अनि त्यसले गर्दाखेरि पनि एक किसिमको पीडा त हो, तर इन्जोय दिन्छ फेरि। दुःखमा पनि इन्जोय भने जस्तो दुःख पनि खुसीले बाँच्नुपर्छ त्यो क्यारेक्टरमा, इन्जोय गर्नुपर्छ। सुख पनि यत्तिकै इन्जोय गर्नुपर्छ। अनि डिफ्रेन्स चाहिँ त्यही हो, हामी जुन हेरेर हुन्छौँ त्यही क्यारेक्टरमा इन्जोय गरेर हुन्छौँ, त्यसको अख्रम बख्रम केही बारै हुँदैन। तर आफू एउटा क्यारेक्टर निभाउँदाखेरि चाहिँ त्यो क्यारेक्टरको बारेमा दुःखै छ भने इन्जोय गरेर गर्नुपर्ने खालको हुन्छ क्या स्टेजमा चाहिँ, ब्ल्याक बक्समा चाहिँ। त्यही नै हो दुइटा।
नाटक भनेको के रहेछ त?
एउटा जीवनसँग फिल गरिरहेको छु मैले, जीवन हो यार नाटक चाहिँ होइन। जुन कुरा हामीले भोगिरहेछ त्यही कुराहरू चाहिँ नाटकमा देखिरहन्छ, भोगिरहनु पर्छ क्या, त्यस्तै लाग्छ मलाई चाहिँ।
कसैको बुझेको
त्यसो भए thank you so much.
मलाई चाहिँ थाहा छैन, म चाहिँ खोजिरहेको छु।
नाटक के हो भन्न सक्ने मान्छे त होइन, तर अब धेरै चिज होला नाटक त, धेरै चिज होला।
त्यसमध्ये मैले चाहिँ अलिकति नजिक भेटेको चाहिँ मेरो लागि चाहिँ स्पिरिचुअल जर्नी जस्तै जस्तै चाहिँ अलिकति त्यस्तो भेटिरहेको छु लास्ट टाइम चाहिँ।
नाइस।
सबैभन्दा सजिलो क्वेसन, तर एन्सर चाहिँ लास्ट गाह्रो खालको हो क्या यो। अब यसो नजिक नजिक हेर्दाखेरि चाहिँ नाटक के हो त भन्दा लाइफ एन्ड डेथ दुइटै होला।
नाइस।
यसो सोच्दाखेरि चाहिँ लाइफ एन्ड डेथ दुइटै होला होला।
के रे लाइफ
अब अरू I don't know.
एक्ज्याक्टली।
सिधै जम्प गरेँ बाह्र पुगेँ।
त्यो मैले चाहिँ नाटकलाई जीवन किन हो भने किनभने मलाई चाहिँ के लाग्थ्यो भने मैले विगतमा मैले के के भोगेँ होइन, धेरै दुःखहरू पनि कष्टहरू सहेको छु कि भोगेको छु होइन, त्यो भोगेको छु कि मैले।
नरो है
अनि त्यो चिजहरू अब नाटक गर्नुभन्दा अगाडि कसैले सुनाउँदाखेरि मैले यस्तो गरेँ त्यसो गरेँ भन्थ्यो, एकदम दुःख लाग्ने तरिकाले नै भन्थ्यो होइन। र अब चाहिँ यो नाटक गर्न आइसकेपछि चाहिँ म खुसीले भन्छु क्या यो चिजहरू, किनकि नाटक खेल्न आइसकेपछि चाहिँ यो भोगेको कुराहरू जे जे छ त्यो चिजले गर्दा चाहिँ म धनी भएँ क्या, किनभने एक्सपिरियन्सले धनी भयो क्या।
Yes sir.
त्यो चिजले गर्दा चाहिँ मलाई चाहिँ नाटक चाहिँ जीवन जस्तो लाग्छ कि जे जे भोग्यो त्यो कुराहरू यहाँ एक्सपिरियन्स त्यो पोख्न पाइन्छ जस्तो लाग्छ कि, त्यही भएर
तपाईँहरू सबैजनाको एन्सरको लागि ताली।
ताली हाल्ने आफैको लागि
नाटक मुकुमलुङसँग चाहिँ सुरुमा कसरी जोडिनु भयो तपाईँहरू?
गयो।
जेठा
के नाटक मुकुमलुङ कसरी?
सँग कसरी जोडिनु भयो? सुरुमा एप्रोच कोबाट आयो, कसरी आयो?
ए अब यसको कुरा चाहिँ मुकुमलुङमाथि नाटक गर्ने भनेर मैले सुरुमा चाहिँ हाम्रो डिरेक्टर अनिल सुब्बाबाट
ए, तपाईँ त प्रोडक्सन म्यानेजर हो नि त है।
सुने होइन। भनेको योभन्दा अगाडि नै कति हाम्रो प्लान त लगभग एक वर्ष अगाडिदेखि नै भएको नाटक गर्ने मुकुमलुङमाथि जस्तो जब हाम्रो माथि मुकुमलुङ सेमुक्ति फोङमा सेमुक्ति कोकमा हरेक तरिकाले मान्छेले विश्वास गर्छ, आस्था गर्छ, त्योमा चाहिँ केबल कार लाने भन्ने कुरा भइसके पछाडि यसलाई चाहिँ हामीले कसरी चाहिँ हाम्रो तरिकाबाट काम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कुराकानी भएर हामीले 8-9 महिना अगाडि नै प्लान चाहिँ गरेको। अनि यसबाटै हामी चाहिँ अब डिरेक्टरसँग नजिक भएर छलफल भएर अनि त्यहीबाट गर्ने भन्ने एप्रोच चाहिँ भएको हो। अनि अब यसमा फेरि चुलाचुली र एक थिएटर नेपाल, एक थिएटर नेपालको चाहिँ अब आफू पनि इन्भल्भ भएर होइन, यसलाई चाहिँ हामीले को के भन्छ त्यसलाई
कोपा
कोल्याब
कोल्याब गरेरै गर्ने भएर चाहिँ अगाडिबाट चाहिँ म चाहिँ इन्भल्भ छु यसमा, भनेको स्क्रिप्टदेखि नै होइन कि के हो
होला होला।
हो।
कन्सेप्टदेखि नै। अब उता कहिले चाहिँ भयो त अनि
ए नाटक होइन, मैले पनि सुरु पहिला पहिल्यै भएको, कहिले भनेर चाहिँ थाहा छैन।
कान्छा कहिले
यो टिममा चाहिँ म चाहिँ यो मुकुमलुङबाटै जोडेको हो। पहिला त अब सुन्नु, पहिला अब थिएन नि त तपाईँहरू, तिमीहरू सरी,
बोक्नुमै त जोडेको
पहिलोचोटि तपाईँ यसको लागि भनेर
तिमीहरू त अब पहिले काम गरेको नि त थाहा हुन्थ्यो नि त, नाटक गरिरहेको थियो। तर त्यो नाटक अलि चियो चर्चो पनि धेरै भएर होला कि गर्दैछ अरे भन्ने कुरा
त्यो त बानी नै हो त तिम्रो।
चर्चा थियो,
होइन, गर्दैछ अरे भन्ने कुरा चाहिँ सुने होइन, तर गर्न पाएँ भन्ने पनि भएको थियो क्या।
चर्चा थियो त्यो।
अनि निपमा हामी वेदना नाना हामीसँग थियौँ, अनि वेदना नानाले चाहिँ ल गर्नुपर्छ है भन्छ, अनि आएँ काम गरेँ मजाले भने जस्तै
यो चाहिँ आमाले आफ्नै लागि सोध्नु भएको रहेछ खासमा।
मैले चाहिँ ठ्याक्क सुनेको चाहिँ मेखीकै बेलामा हो। मेखीमा हुँदाखेरि नै सुने हो खासमा चाहिँ। अनि त्यसपछि नाटकमा कसरी जोडियो भन्दा चाहिँ वेदनाले नै मलाई फोन गर्नुभयो खासमा चाहिँ, नाटक गर्ने हो भन्ने, हुन्छ नि त भने। अनि घरमा गएर कसको नाटक हो भनेर सोधेँ, अनि अनिल दाईको अरे ल ओके भनेर त्यसपछि म जोइन भयो त्यसरी नै।
है।
एनर्जी त थियो।
तर बिग्रेँ के, त्यस्तै भयो। मैले त्यतिखेर पनि भनेँ कि एनर्जेटिक तर बिग्रेँ कि
फर्स्ट प्रिमियर सोलाई एक शब्दमा एक्सप्लेन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
फटाफट।
बिजोग रमाइलो।
रमाइलो थियो के, तर बिजोग थियो।
प्राउड मोमेन्ट लागि त प्राउड मोमेन्ट हो। ल
अनि त्यति बेला त झन्डै रुको होइन सबैजना एक्टरहरू,
को म त मलाई चाहिँ के भयो भने यत्रो काम गरेर पनि रियल न सेटमा म त्यो न सेटको रन थ्रुमा बस्नु पाएँ न गर्नु पाएँ, र पनि सब काम भ्याएर पनि गएर त्यो स्टेजको एनर्जीले त्यस्तो हुँदो तान्छ क्या, त्यो हुँदो तान्दो रहेछ स्टेज।
होइन, विशेष त
त्यहाँ गएपछि मलाई चाहिँ बिग्रियो सिग्रियो के भन्छ अरूले, डिरेक्टरले नि के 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 भन्नु रहेछ, तर म चाहिँ आज रमाइलो भयो।
भनेपछि तपाईँको चाहिँ खतरा भएको थियो त्यो दिन।
खतरा त मलाई चाहिँ, म आफूलाई चाहिँ not convince, मलाई राम्रो भयो जस्तो चाहिँ लागेन। तर पनि अब त्यो होल टिमलाई मुभ गराएर अनि त्यस पछाडि आफू पनि प्लेमा छिर्नु गर्दा मैले सोचेको भन्दा चाहिँ राम्रो भएको चाहिँ मलाई चाहिँ लाग्यो। तर त्यो अब डिरेक्टरको कन्भिन्स हुनु नहुनु अर्कै कुरा हो। तर अब जे भए नि अब त्यो गाह्रो हुँदो रहेछ क्या, त्यत्रो टिम मुभ गरेर अनि आफू पनि पर्फर्म गर्नु, त्यही पनि त्यो हाम्रो रस भयो नि त, रस भयो नि, सेट पनि टाइम अलिक लाग्यो भन्नु,
हो रसले
होइन, त्यो त हाम्रो ग्रान्ड रन थ्रु नै त्यो हो क्या, खासमा प्रिमियर हो क्या।
कस्ट्युम पनि प्रिमियर हो
हाम्रो लाइटसँग, म्युजिकसँग, अडियोसँग त ऊ नै नगरेको, रिहर्सल नै गर्नु नभएको। त्यति बेला एकैचोटि डाइरेक्ट हिमालले बजाइदियो,
हो।
होइन। तर त्यही पनि कस्तो चल्यो त, लाइट पनि चल्यो, राम्रो भयो त, मलाई त राम्रो लाग्यो।
ए यस्तो है भनेर। अनि उसले
पछि त्यही हो नि।
नाटकको रमाइलो त्यो होला नि।
त्यस पछाडि त्यो भयो क्या,
यो भयो क्या, सही है, यो राम्रो छ है।
हो
प्रिमियर त
एक शब्द।
तेङ्गे तेङ्गे हो।
रिहर्सल याद छ सबैजनालाई? मोमेन्टहरू याद छ?
याद छ।
रिहर्सलको सबैभन्दा गाह्रो पार्ट चाहिँ के रहेछ यसो सम्झिँदा अहिले?
याद छ नि।
के थियो गिटार
हामीलाई त सिनै थियो होला नि यार, सिनै नबनेर टेन्सन थियो यार, लास्टमा आएर बनेको नि
सिन हो नि
यो नाटकको लागि भनेको,
त सिन त। यो नाटकको लागि
यही न
यो नाटकको लागि त
यो नाटकको त अब कस्तो छ नि होइन, सिन नबनेर डिरेक्टर आउँदा
बिजोग छ नि यसमा त।
हो नि,
हामी त एकैचोटि नो प्लान एकैचोटि देखाउने टाइपको ज्याप्पै।
झ्याप्पै।
त्यो सिनको त्यो त्यही हो, एनर्जी नमिलेको नि त हाम्रो सुरुमा एनर्जी नमिलेको, अनि अलिकति त्यही उसले भन्दा तेङ्गे तेङ्गे भएको क्या
एनर्जी नमिलेर झगडा पऱ्यो तपाईँहरूको,
त्यस्तो त भएन, त्यस्तो चाहिँ
भयो।
भएन।
भएन।
तर टाइमिङमा चाहिँ एकदम हाम्रो ऊ भयो क्या, समस्या भयो क्या।
तर एकअर्कासँग मनमुटाव जस्तो त थियो नि त होइन तपाईँहरूको?
मनमुटाव भन्दा पनि सौजनसँग चाहिँ एक खालको भएकै हो, किनभने उसले यताउता गरेर भ्याउँदैन थियो, उसले रिहर्सलको टाइम पनि निकाल्नु, अनि हामी चारजना मात्रै आउने, चारजना आएपछि फेरि नबन्ने, फेरि
भरे भरे बनायो ए
तेङ्गे तेङ्गे
भरे उसलाई सुरुबाट सुनाउनु पर्ने, यस्तो गर्नुपर्छ है भनेर। अनि
फेरि मेरो आइडिया आउँथ्यो त्यसमा चाहिँ।
उसको वाला आउँथ्यो नि
छिटो बुझ्दैन होइन,
भनेपछि मेन तेङ्गे तेङ्गे चाहिँ सोजनबाट स्टार्ट भएको रहेछ होइन?
हो म स्वीकार्छु, किनभने यस्तो
रिहर्सलमा चाहिँ हो, तर सोमा चाहिँ फेरि मसँग भयो होला जस्तो लाग्छ मलाई केही।
होइन सोमा तिमीले अब तिमीलाई त त्यो थाहा छ कि त्यही भएर गाह्रो भएर रिहर्सलमा चाहिँ त्यो अब यता यता अब यो खालि यो चोटिको नाटकै त्यस्तो भयो नि त। हामी यहाँनिर यो एक थिएटर नेपालमा आउँथ्यौँ होइन, 11 बजे आइपुग्थ्यौँ। अब कतिजना हुन्थ्यो एक्टरै 22-23 जना, म्युजिसियनसँग 30 जना जति हुन्थ्यो। अनि त्यो स्पेसमा अब हरेकले आफ्नो आफ्नो त्यो पार्ट पार्ट जस्तो चराहरूको ग्याङले एकतिर, मृगको ग्याङ एकतिर, हामी कुकुर एकतिर, लगभग कति त्यो टिमसँग एकैचोटि रन थ्रु त एकैचोटि भेट हुने त रन थ्रुमा मात्रै हो, नत्र पार्ट पार्ट कोहीले अर्को रुममा, कोहीले अर्को रुममा, डिरेक्टरले सिन बनाइरहेको अर्को रुममा, त्यसरी काम भइरहेको थियो नि त। अनि अब जस्तो मेरो चाहिँ अब यता आमासँग पनि, यता ऊहरूसँग पनि, यता त्यो म्यामहरू पनि भएर चाहिँ त्यो टाइमै दिनु नभ्याउने होइन। तिमी पनि त भ्याउँदैन थियो नि त, ऊ पनि त यस्तो नि त, ऊ पनि कुकुर गर्दाखेरि चारजना मात्रै, ऊ कहाँ गयो भन्दा जुरेलीसँग सिन बनाइरहेको थियो।
जुरेलीसँग, जुरेली फेरि टाँसे टाँसे के, टाँसेको टाँसेकै।
अन्त त्यस्तो थियो। त्यो भनेको चाहिँ मैले भन्दा पनि
रिस उठ्या रहेछ है।
त्यो होल ऊ नै टिमै ठुलो नि त, हाम्रो टिम ठुलो, त्यस पछाडि सिनै ऊ त्यो खाल त्यो भएर हो नरिसाउ न, त्यही भएर।
मल्टी क्यारेक्टर
होइन, रिसाएको त होइन, सकिसक त्यो त रमाइलो भयो।
रिहर्सलमा मैले एउटा डायलग के त्यो चाहिँ लिम्बूमै भन्छु भन्ने सोचेको थिएँ कि, अनि मैले केटाहरूलाई
भन्नु यहाँ भन्नु नि त एकचोटि, भन त एकचोटि।
सुनाएँ क्या, अनि अँ हो यही भन्यो क्या, त्यो त त्यस्तो सुने अलिकतिको त्यो सुन्यो भनेर के।
आरिगातो जस्तो
खासमा चाहिँ अम्बो यो खाना मिल्ने हो कि नमिल्ने हो, यसलाई चाहिँ नि मैले लिम्बूमा के
सुन्यो
कस्तो थियो?
अम्बो कन्चामेले नुबाबी यसरी भनौँ कि भनेको होइन, त्यो मिलेन, आँटै आएन क्या सोमा पनि मैले गरेन त्यो,
मिलेन भनेन हो, अलि त्यो जापानिज जस्तो टोन अलिक बना भनेको चाहिँ हो,
हो त्यही आयो क्या, त्यही भएर बनाउनै सकेन त नि
त्यो अनुहार जापानिज जस्तो भएर त्यस्तो सुन्ने होला,
सायदै।
होइन त्यो आरिगातो भनेको त्यो सुन्नुपर्छ क्या।
होइन, त्यति दिनसम्म त्यो सुनेको थिएन त, अहिलेसम्म आउँदा त हल्का प्र्याक्टिस गर्दा गर्दा अहिले त अलि आएको छ।
प्र्याक्टिस चाहिँ राम्रै गरेको नि। आम्बो कन्चामेले नुगाबी मेन न हो।
कस्तो कोरियनहरूले बोले जस्तो
पऱ्यो।
अहिलेको कुरा गर्दा त्यस्तो झगडा
झगडा चाहिँ होइन ऊ सोमा चाहिँ है त्यही ठुस्स लगाएर बसेको साँच्चीकै त्यो चाहिँ कुकुरै देखायो क्या, देख्दा नि यस्तो हेर्छ कि हेर्दा पनि अझ त्यतिखेर मात्र हो,
कस्तो जिउ ढुलेको
अनि त्यो रिहर्सलको बेला चाहिँ मलाई त्यो थट प्रोसेस चाहिँ नमिले
त्यसलाई नै झगडा भन्छ होला कि
तर
होइन, त्यो त अब विचार हो नि त।
विचारको पनि झगडा हो त्यो।
चिन्तन विचारको झगडा।
विचारको होला।
नाइस,
तर मलाई चाहिँ टिमबाट होइन यी चारजनाबाट चाहिँ धेरै सहयोग मिलेको हो। मेरो त दिमागै चलेको थिएन क्या, दिमागै खाली नै भइसकेको थियो क्या, केही छैन कि जस्तो पनि भएको थियो। अनि यसो गरौँ त्यसो गरौँ केटाहरूले चाहिँ सल्लाह चाहिँ दिइरहेको थियो कि, जस thank you so much.
आभारी प्रकट गर्दै हो।
ताली बजाउनु नि ताली।
डेब्लु कोहीसँग झगडा पऱ्यो मनमुटाव?
हाम्रो झगडा रिहर्सलमा मनमुटाव भनेको सोजन बिजी भइदियो खत्रै होइन। हाम्रो कुरा पनि गर्थ्यौँ फर्निचरमा त, खोइ सोजन भन्दा छैन, खोइ सोजन भन्दा छैन।
कस्तो कुरा
एउटा नै त्यस्तो खालको होइन, एउटा बनायो, एउटा स्क्रिप्ट बनायो अनि सोजन आउँछ फेरि, अब उसको आइडिया हाल्नु पऱ्यो त्यसमा फेरि होइन। त्यो गऱ्यो, ऐन्दाले बोलाउनुहुन्छ फेरि, भ्याएको नि हुन्न, रिहर्सल गरेको नि हुन्न हामीले होइन। अनि गयो अन the spot फेरि नयाँ कुरा निक्लिन्छ त्यहाँ फेरि, त्यही थियो होला। अनि सोमा चाहिँ प्रवीणसँग अलिकति के नमिल्यो के नमिल्यो भयो, पछि मिल्यौँ हामी त्यही दिनै
एक दिन हो झिङ्गा होइन, अर्को त्यो
सौजन त्यतिखेर नभ्याउनुको पनि कारण छ है फेरि होइन, यस यस फेरि सुन्नेले हेर्नेले फेरि नराम्रो सोच्दा कि।
होइन। ऊ त थाहा भइसक्यो त स्टेज म्यानेजर हो, सक्यो त्यति भएपछि।
टपिक चेन्ज क्या, टपिक चेन्ज क्या। अब
ओके यस,
भक्कु दिनभरि लेखेर, ए दिनभरि प्रिपेयर गरेर लेखेको डाइलग डिरेक्टरले आएर चट्ट काटिँदा कस्तो फिल भयो?
कैँची भन्दाखेरि
मलाई चाहिँ ठिकै लाग्यो जस्तो लाग्छ होइन, मलाई चाहिँ ठिकै लाग्यो जस्तो लाग्छ है।
रुनु नपाए है।
ओए
किनभने मलाई चाहिँ सुरु सुरुमा चाहिँ के लागेको थियो भने म कुकुर हो, मैले बोल्नुहुन्न भन्ने भएको थियो कि,
ओ
मलाई चाहिँ त्यो फिल भएको थियो क्या। अनि डायलगहरू पनि बल्ल बल्ल जान्थ्यो क्या, ला म त कुकुर हो मैले बोलेँ जस्तो हुन्थ्यो क्या। त्यो कहिले पनि त्यो जनावरको रोलहरू नगरेर होला सायद त्यस्तो भएको थियो। अनि डायलग्सहरू काट्दाखेरि पनि मलाई त मजा आएको थियो, काटै आनन्दै भयो भन्ने टाइपको डायलग्स हाम्रो लास्टको सिनमा सुसुबिन मर्ने बेलामा होइन, त्यो त्यतिखेर पनि थियो, तर हामीले बोलेन कि, नबोलेकै राम्रो जस्तो लाग्यो। अनि मैले केटाहरूलाई भनेको डायलग्स नले केटाहरू बडीले पेलौँ,
हो यो चाहिँ भनेको है, बढीले भनेको
मैले चाहिँ भनेको क्या बडीले नै पेलौँ, अनि कुकुरहरूलाई हेरौँ अब्जर्भ गरौँ केटाहरू है,
होइन, मलाई मन परेको सिन है फेरि त्यो कुकुरको चाहिँ नि लास्टवाला।
अनि त्यो गरौँ नै भने कि बडीले नै पेलौँ भने मैले चाहिँ खासमा यिनीहरूलाई पहिल्यैदेखि भने।
मलाई पनि त्यस्तै त्यो गाह्रै त लागेन हौ, किनकि मेरो माइन्डमा के थियो भने मैले त डिरेक्सनको भिजनमा काम गर्ने त हो, डिरेक्टरको भिजन। अनि त्यो मलाई अनि खास चाहिँ मलाई त्यो चाहिने कुरा पछि यसो यसो हुँदै गएपछि आफूलाई मजा आइहाल्यो।
डिरेक्टर्स एक्टर हो
चित्त नबुझ्या भए यहाँ के भइदियो भए हुन्थ्यो होला। अनि म त दाइले ओके, मेरो खासमा लास्टमा पनि डाइलग छ क्या दाइ थियो।
ए हो,
अनि अहिले के भन्नुभएको थियो भने अहिलेसम्म ठिकै छ बोल्न चाहिँ, तर नबोल्दा नि मजा आउँछ होला भन्नुभएको थियो दाइले। त्यसपछि त नबोल्दै अनि त्यसपछि मैले हुन्छ भनेर बोलिनँ।
भनेको नबोल भनेको थियो।
कन्भिन्स भयो त्यसमा।
तर पछि अहिले हराउनु भएको थियो नि बिचमा, बोलौँ बोलौँ लागिरहेको थियो।
अँ
त्यही भएर
भन्छु क्या। अनि साथीहरू आएको थियो होइन, है त्यो मजा आयो भन्न थाल्यो। ओके, डाइलगै नबोलिकन मान्छेलाई इमोसनल बनाउन पाउँदा झन् मजा आउँछ। अनि त्यसपछि मैले बोल्दै बोलिनँ।
भनेर सिनहरू चाहिँ भइदियोस् जस्तो चाहिँ लाग्छ। डायलग चाहिँ अब अलिअलि बोल्न पायो भने त ठिकै हो,
ओके,
तर अब धेरै चाहिँ बोल्नु मन लाग्दैन मलाई पनि। त्यो बोलेको चाहिँ अब त्यहाँ सिनमा चाहिँ कतिको भइरहेछ त्यतिकै आफूलाई बोलाउनु मात्रै बोल्नु चाहिँ नहोस् जस्तो लाग्छ मलाई पनि। अनि कति काट्दाखेरि त ठिकै हो जस्तो लाग्छ। त्यो अब अनेक बोलिरहेको हुन्छ, सेन्स पुगिरहेको हुँदैन, सिनमा अब इन्टेन्सन पुगिरहेको हुँदैन, ओभरअल नाटकमा फिट भएको छ कि छैन, त्यो एक खालको डिरेक्टरकै भिजनमा होला जस्तो लाग्छ।
कुन पोइन्टमा पुगेर चाहिँ नाटक छोडेर हिँडिदिउँ जस्तो?
खोइ हामीले भनेकै छैन।
ए लु,
डाइलग चाहिँ यसपालि मेरो जति काटेन होला कुकुरहरूमा चाहिँ अरूको होइन, मलाई पनि त्यस्तो त केही लागेन लेख्नु, तर
बनाउनु कति बनाएको
उहाँको त 3 पेज थियो क्या डाइलग।
यसपालिको मेहनत चाहिँ म
3 पेज के। मलाई चाहिँ आफ्नो काट्दा पनि मजै लागेको थियो, यसको काट्दा साँच्चै भनेको।
एउटा सिनमा अझ कति
ए कान्छ बाइक म ल्याउँछु, ए कान्छ मैले त आज 12 बजीसम्म बसेँ डायलग लेखाएको थिएँ, देखा त भन्छु यार यति लामो छ यार 3 पेज।
तर पनि मैले त्यहाँनिर 3-4वटा लाइन त लिएर बोलेरै छोडेँ होइन। तर त्योभन्दा पनि यसपालिको एक्सपिरियन्स चाहिँ के मजा भने मैले एउटा कपी चाहिँ लेखिसकेँ क्या, क्यारेक्टरहरू के के गर्दाखेरि 2-3वटा क्यारेक्टरको बनाउँदा लेख्दा डाइलग त्यो चाहिँ मजा भयो मलाई।
मलाई चाहिँ कस्तो भयो भने अब एक्टर नि त डाइलगको लोभ त भइहाल्छ, त्यो न्यारेसनको पार्ट थाहा छ नि तिमीहरूलाई, आफूलाई स्टोरी हुने मलाई थाहा थियो क्या यो, किनभने अगाडि नै त्यो आइसकेको छ कुराहरू, मैले किन न्यारेसन गर्नु, तर पनि अब लोभ क्या किन छोट्याउनु यहाँ भनिरहेको छ भनिरहेको थियो होइन। त्यहाँ मलाई थाहा छ यो पछि दाइले घटाउँछ भन्ने त लागिरहेको थियो होइन, यो घटाउ यार भन्यो नि होइन स्टेजमा, अनि हुन्छ दाइ भनेर यसो गयो होइन, यसो गऱ्यो त्यस पछाडि रन थ्रु थियो, एकै सो थियो होइन, अनि पछाडि ला दाइ काटेछ भनेर त्यतिखेर मात्रै थाहा भयो। त्यहाँदेखि हुन्छ ओके म यसलाई दुई लाइनमा झारिहाल्छु भनेर गएँ। पछाडि जाँदा चाहिँ त्यो त्यतिखेर चाहिँ ओहो अलिकति नमजा चाहिँ हुन्छ डाइरेक्ट।
डायलग काट्दाखेरि चित्त दुखेर लुकेर गराउनु भएको छ
काट्दैन
यो नाटक के अरूमा,
त्यस्तो त छैन।
यही नाटकमा?
यो नाटकमा त छैन, अरू नाटकमा चाहिँ छ।
अरू नाटकमा चाहिँ छ? ओके,
होइन, सिनै छ भने चाहिँ डाइलग हुँदा हुँदा नहुँदा चाहिँ मलाई मजा लाग्न थाल्यो अहिले चाहिँ है। तर त्यो देखिने आफू चाहिँ देखिनु पऱ्यो क्या त्यो सिनमा चाहिँ,
डायलग नबोले पनि आफू देखिनु पायो भने खुसी तपाईँ चाहिँ।
जस्तै जुरेलीमा क्या त्यहाँ डाइलग थिएन नि हाम्रो होइन, तर त्यो सबै सिन कथै थियो नि त त्यहाँ त।
नाटकको रिहर्सलदेखि सोसम्म आइपुग्दाखेरि कुन पोइन्टमा चाहिँ नाटक छोडेर हिँडिदिउँ कि क्या, छोडिदिउँ कि क्या जस्तो लागेको थियो?
मलाई चाहिँ कहिले पनि छोडौँ जस्तो चाहिँ भएन। घर पुगेर कहिले यहाँ आऊँ रिहर्सल गर्ने ठाउँमा, कहिले नै सो गर्ने ठाउँमा आऊँ जस्तो चाहिँ भयो। सिधै कुरा होइन, साँच्चीकै भन्नुपर्दा चाहिँ मेरो चाहिँ त्यस्तो हो।
सिरियस एक्टर
अस्कर कहाँ छ?
अनि एकदम बडो दुःख चाहिँ लागेको थियो। अनिल दाइले चाहिँ अब तिमीहरूको यो न्यारेसन हुन्छ भन्छ यार, त्यसमा चाहिँ मलाई अलिक डर थियो क्या। भगवान्सँग मनमा नै ए भगवान् यो चाहिँ नकाटोस् है, यो न्यारेसनमा नगाओस्, बरु डायलग्स बरु नहोस्, हामी हुनुपर्छ भन्ने चाहिँ भएको थियो होइन।
कुन भगवान्लाई सम्झिन्छ
भगवान् त अब सबै हो, अब हिन्दू आफू बुद्धिस्ट भएर पनि होला होइन,
है? भगवान्को तिज
बुद्धलाई सम्झिँदै भयो,
बुद्ध पनि सम्झे, हिन्दूलाई पनि सम्झे, सबैलाई सम्झे, त्यही सबै भगवान्लाई सम्झेर नै होला सायदै अब त्यो सिनमा सिन राखेको।
धन्न भगवान्को फाइट परेन।
मलाई त्यस्तो लागेन कहिले
कहिल्यै लागेन?
कहिले लागेन।
मलाई त प्रायः जसो सबै नाटकमा हुन्छ। यसमा चाहिँ ठ्याक्कै कति बेला भने मलाई यादै छ क्या, त्यो एक दिन हामी सिन बनाउँदा पनि म भनेर निस्केँ नि, त्यो दिन चाहिँ म यतापट्टि उता आएर के मैले अनिल दालाई भनिदिएको, ए यो सिन काटिदिनु मैले गर्दैन भनेर हो। त्यतिखेर चाहिँ यार यो अब नाटक गर्नु नसकिने रहेछ, ल अब म हिँडिदिन्छु भन्ने चाहिँ भएको चाहिँ हुन्छ मलाई चाहिँ। त्यही दिन एक दिन।
छोडौँ नै त भन्ने त भएन मलाई पनि, तर रिहर्सलमा चाहिँ मिल्दै नमिल्दा क्या गिद्दी लाएर दिमाग यार, यो गर्छ नि हुँदैन, त्यो गर्छ नि हुँदैन, टिम बस्नु नि हुँदैन, बिहान 7 बजे पनि आइयो हुँदैन।
ए साँच्चै हामीले एक्स्ट्रा काम गरेको
आएको नि
होइन, एक्स्ट्रा कोचिङ क्लास पनि गरेँ।
तर त्यो चाहिँ भात खुवाए मात्रै भयो क्या।
हो नि।
होइन भएन, त्यही हो, नाटकै छोड्नु भएन होला।
रिहर्सलमा सबैभन्दा रिस सोजन बाहेक कोसँग उठेको थियो?
मलाई चाहिँ रिस भन्ने चाहिँ कसैसँग थिएन है, होइन थिएन साँच्चै,
थियो होला।
रिस त सोजनसँग पनि थियो
भगवान् कसम म थिएन, मसँग थियो
थियो नि यसलाई अनि लेकाली कि लेकाली भने जिस्का जिस्का गर्थ्यो नि, रिसाउँथ्यो नि यो त।
होइन, कहिले रिसाएन, मलाई चाहिँ त्यस्तो कहिले पनि भएन, भन न अहिले पनि
हो, रिसाएको थियो है।
ओइ झगडा गरेँ
कान्छा भइसक्यो नि अब त, कान्छा
कान्छा
हात मिलाहाल्ने के छ
सबैसँग हात मिला, हात मिला, हात मिला,
यो धेरै फुटे जान्छ क्या त्यो हात नमिलाएर राख्नु।
बिहाइन्ड the सिनमा अर्कै हुन्छ कि
यसले बोलेकै छैन क्या सिरिजले अहिलेको के अरे कहिले
बोल्न त नि नबोल भनेको छैन नि।
छोडौँ छोडौँ लाग्यो होला।
छोड्नु लाग्यो कि लागेन।
छोडौँ छोडौँ भन्दा नि हरेस चाहिँ खाएको थियो। यसपालि अरू बेलाभन्दा अलिक धेरै नै भन्नाले अलिक डिमोटिभेट भइसकेको थियो कि त्यो हुँदै हुँदैन है। अब सबैजनाले दिमाग लगायो, पाँचजनाले नै तर पनि हुँदैन।
त्यो
एकैचोटि चाहिँ आफूले नि एकचोटि चाहिँ मलाई फेरि हामी चारजना बनाएको चाहिँ त्यो चाहिँ राम्रो भएको कि जस्तो लागेको थियो, तर रातभरि लेखायो, बिहान आएर पनि बनाएँ, ल यो चाहिँ हुनुपर्छ भनेर गरेर ऊ आउँछ फेरि गर्दैन, उहाँ देखाएँ अर्कै देखाएँ डिरेक्टरलाई देखाउँदाखेरि।
होइन हरेस चाहिँ के मलाई चाहिँ के लाग्यो भने हामीले चाहिँ त्यो एकअर्काले एक्सेप्ट नै गरिएन क्या एकअर्कालाई जस्तो लाग्छ मलाई चाहिँ। अनि पर्सनल आफूलाई पनि एक्सेप्ट नगरेर चाहिँ हामीलाई धेरै समस्या भएको हो क्या।
कुकुर एक्सेप्ट गर्नु गाह्रो भयो,
त्यो चाहिँ हो है, त्यो चाहिँ हो।
कसैको अब्जर्भ मात्रै छ, बडीमा छैन।
तर लास्टमा त आयो नि त, मलाई पनि म आफूलाई पनि फिल भएको छ।
बाटोभरि
यतिको कम्फर्ट के भन्छ, कम्फर्ट जोन नबनेर हो क्या खासमा त्यो सिन नबनेको चाहिँ। अब ऊ त देखिरहेको यस काम गरेको थिएन होइन, उसँग पनि भेटिरहेको तर सिनमा काम गरेको थिएन। अनि हामी त अगाडि पनि नाटकमा थियौँ, त्यही भएर उनीहरू दुईजनासँग अलिक सजिलो भयो। उनीहरूसँग चाहिँ त्यो कम्फर्ट जोन बन्न नै टाइम लाग्यो क्या खासमा मलाई चाहिँ। अब उसलाई भन्दाखेरि अब मलाई यिनीहरूले यस्तो भन्यो हेप्यो भन्ने फिल गर्छ कि भन्ने पनि हुन्छ नि त।
त्यस्तो फिल भएको थियो तपाईँलाई?
मलाई त त्यस्तो कहिले भएन है।
तर अब आफूलाई त त्यस्तो हुन्छ नि त, कोही नयाँ मान्छे आएको छ अनि उसलाई त्यसरी कसरी गर्नु भनेर त्यो कम्फर्ट जोन बनाउनै टाइम लाग्यो खासमा।
त्यो सुरुको ऱ्यापोर्ट चाहिँ बिल्ड नभएको क्या हाम्रो खासमा चाहिँ। सिधै आयो काम भयो नि त, अनि त्यसले गर्दा त्यो एउटा ऱ्यापोर्ट बिल्ड हुनु पर्ने त्यो नै बिल्ड भएन खासमा। अनि त्यसले गर्दा एनर्जी नमिल्याएको खासमा त
त्यही हो खासमा।
क्यारेक्टर अब्जर्भ गर्नुलाई कुकुरहरू पछि पछि हिँड्नु भएको छ?
अरू के पनि।
तर
अरे होला उसको पुच्छर हुन्छ।
त्यो चाहिँ गरेन, तर कुकुरहरू बाटोमा देखेछ भने चाहिँ हेर्थेँ कि के गर्छ भनेर।
बोक्दै हिँड्यो।
अनि अब राति जानुपर्ने होइन, अनि बाइकमा अलिक कुकुर गरेर आउँछ नि त, झम्टिन आउँछ, साले मलाई चिनेन, म हाँगो आतङ भन्थेँ कि मेरो नाम,
त्यही
तर चिन्दैन नै थियो, फेरि भुक्थ्यो।
आफ्नो नाम, मेरो नाममा हाँगो आतङ भन्थ्यो।
फोटो कसैले गर्नु भएन कुकुर पछि पछि क्या हेर्नलाई?
कुकुरको
हेर्नलाई भन्दा पनि मलाई चाहिँ सजिलो के भयो भन्दा मेरो चाहिँ ठ्याक्क अर्कोपट्टिको रुममा एउटा कुकुर छ क्या, अनि अब्जर्भ चाहिँ मजाको थियो मलाई।
सजनले सोचेकै भने
हो यार, ठ्याक्कै यसले यस्तै गर्दछ कि सेम छ यार, साँच्चै भनेको मसँग भिडियो पनि छ क्या, सेम यस्तै लाग्यो। अनि यसलाई त कतिले त एउटा कुकुर चाहिँ मलाई सेम लाग्यो यार, बुलडग जस्तो क्या उहाँलाई क्या, भने सन्जित हो नि त।
तर कुकुर चाहिँ धेरै हेरियो, कुकुरलाई चाहिँ धेरै अब्जर्भ गरियो घरमा चाहिँ। अहिले पनि लाग्छ क्या मलाई त्यो खै के लियो त्यो यसो घुम्दै आयो भने कन्ट्रोलै हानिदिन्छ जस्तो लाग्दैन क्या कुकुरलाई।
कुकुरहरूको देउता हो।
होइन बुझ्छ पनि त्यो। अहिले कुकुर कुनै यसो आयो भने यसो गयो भने त्यो एक खालको फ्रेन्डसिप बने जस्तो मलाई चाहिँ फिल हुन्छ।
हो अहिले
जस्तो म पनि खास त्यो जनावरहरू मन पराउने मान्छे त होइन, तर पनि यो नाटकले चाहिँ त्यो के भयो भने त्यो उसले भने जस्तै धेरै हेरेर हो कि, अनि हाम्रो वेदानन्द नानाले पनि त्यो मलाई एक दुईवटा फिल्म पठाएको थियो, त्यो पनि हेरेँ मैले। यसो हेर्दै जाँदाखेरि चाहिँ त्यो सबैतिर कुकुरकै मात्रै आउने क्या, अनि त्यसले गर्दा चाहिँ अनि त्यो बढी भन्दा पनि अनि त्यो कुकुर र मान्छेको त्यो एट्याचमेन्टहरू होइन भनेको त बोली मात्रै चाहिँ नहुने हो नि त होइन, उसको आफ्नै भाषा छ, उसको आफ्नै हरेक कुरा छ, त्यो कति पुग्यो भन्ने चाहिँ थाहा छैन, तर मैले जति बुझेँ त्यसमा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। अहिले पनि कुकुरहरू यसो आयो भने चाहिँ उसले भने जस्तै जस्तै टोक्ने आयो भने म चाहिँ यसलाई चाहिँ म साथी बनाउन सक्छु भन्ने चाहिँ भएको छ।
मलाई चाहिँ पर्सनली फेरि म चाहिँ पहिल्यैदेखि नै डग लभर, एनिमल लभर भनौँ न, के अरे बिरालोसम्म चाहिँ पालेको हो, कुकुर चाहिँ पालेको छैन, तर मनपर्छ कि। म चाहिँ बाहिरतिर नै कुकुरहरूलाई चाहिँ यसो बाटोतिर भेट्दा पनि पहिल्यैदेखि नै हो कि कुकुर मनपर्ने। अनि यता गोकर्णतिर जान्छु कि बिहान, अनि त्यहाँ मैले फेरि पहिल्यैदेखि नै त्यो दुई तिनवटा कुकुरहरू चाहिँ म चाहिँ गएर खुवाउने हो कि, बिस्कुट सिस्कुट किनेर खुवाउँछु कि। अनि कस्तो पछि लाग्छ क्या कुकुरहरूसँग एक खालको मलाई बोन्डिङ चाहिँ पहिल्यैदेखि हो। अनि त्यही म चाहिँ त्यही सम्झिन्थेँ त्यो रिहर्सल गर्दाखेरि नै, ओहो कुकुरसँग त म त क्लोजै छु जस्तो लाग्ने के। अनि त्यस त्यो मान्छे उसले भने जस्तो मान्छे र त्यो कुकुरको एट्याचमेन्ट चाहिँ मलाई त्यो चाहिँ अलिक बुझ्न सजिलो हुन्छ जस्तो लागेको थियो, सजिलो भयो होला सायद। अनि अब अरू चाहिँ फिजिकलिटी अनि त्यो बिहेभियरहरू चाहिँ अलिअलि अझै उनीहरूले भने जस्तो युट्युबमा यताउता हेऱ्यो होइन, त्यो बडी ल्याङ्ग्वेज बिहेभियरहरू अलिअलि बुझ्ने कोसिस गरियो, अनि इमोसनहरू त्यति हो।
क्यारेक्टरमा रिसर्च गर्दै गर्दाखेरि, क्यारेक्टरमा डुब्दै गर्दाखेरि भनौँ न, सपनामा देख्नुभयो आफ्नो क्यारेक्टर?
ल सपना भन्ने बित्तिकै सोकै बेला चाहिँ देखेन होइन, सो सकाएको भोलिपल्ट पर्सिपल्ट कहिले हो यार, साँच्चीकै त्यो नाटकै देख्दा जस्तो फिल भइदियो क्या मलाई,
दिनमै
दिनमै होइन बेलुका राति। त्यही हो सपना देखेको भने थाहा छैन, अब त्यो खोइ झ्याप्प एकैचोटि ग्याप भयो नि त, ल सक्यो भन्ने भयो। अनि त्यसपछि चाहिँ मैले देखाएको ठ्याक्कै भन्नुपर्दा चाहिँ सुसुबेनसँगै देखेको होला फेरि देख्न पनि, अरू सोकै बेला त खासै देखेन, किनकि भोलिपल्ट गएर फेरि त्यहीँ बस्नु छ भन्ने थाहा थियो पनि होला, माइन्डले पनि धेरै कुरा म्याटर गर्यो होला। सो सकेपछि देखायो मैले एक लट चाहिँ
मैले त सपना त खासै यादै हुँदैन, तर नाटकहरू यो रिहर्सल धेरै हुँदाखेरि चाहिँ रिहर्सल गरेकोहरू चाहिँ अलिअलि आएको हो।
साथीहरू आउँथ्यो।
नाटक रिहर्सल अलिअलि आउँथ्यो, त्यति
मलाई चाहिँ त्यो आउँथ्यो। मलाई चाहिँ प्रायः रिहर्सलको नाटकको सिनहरू चाहिँ देख्छु म सपनामा। प्रायः अहिलेसम्म गरेको सबै नाटक पनि देखिरहेको हुन्छु रिहर्सलको दौरान। यो नाटकको चाहिँ मलाई त्यो जुन त्यो आमासँगको सिनको चाहिँ इमेजहरू चाहिँ मलाई त्यो सपनामा चाहिँ आउँथ्यो। अनि जुन त्यो चाहिँ मलाई एकदम यो नाटकको सबभन्दा रमाइलो लाग्ने, मलाई मजा लाग्ने सिन पनि त्यो थियो। त्यही भएर त्यो चाहिँ आउँथ्यो मलाई सपनामा। सोको दौरान पनि आउँथ्यो त्यो चाहिँ। सो सकेपछि चाहिँ आएन मलाई। डेभिड
मैले अरू नाटकमा चाहिँ देख्थेँ, यसमा चाहिँ देखिनँ।
मैले पनि देखेँ नि त्यस्तो देखा
अनि यस्तो भयो होला क्या, यस्तो भयो होला क्या, रिसर्च पुगेन होला क्या, कुकुरले सपना देख्छ कि देख्दैन,
सायदै त्यो सपना देखेको भए चाहिँ हाम्रो क्यारेक्टरलाई चाहिँ अलिक चाँडै बिल्डअप गर्थ्यो होला सायदै होइन, तर देखेन क्या क्यारेक्टरकै लागि त्यो चाहिँ देखेन।
कुकुर देख्ने सपना डिरेक्टरलाई देख्थ्यो होला।
त्यो चाहिँ बरु क्यारेक्टर बनाउने क्रममा चाहिँ धेरै रिसर्चहरू चाहिँ गरेँ गर्नु चाहिँ कुकुरको भिडियो हेरेर रोएँ पनि है। अनि फेरि मेरो त त्यो स्याल जातिको कुकुर हो नि त, स्याल पनि कति प्रजातिको हो, म कुन स्याल हो भन्नु एकचोटि चाहिँ त्यस्तै भयो क्या, साँच्ची नै भने थुप्रोवाला क्या स्याल ताने, कुन स्याल हो कुन स्याल हो, अनि छानेर ठुलोवाला स्याल चाहिँ म भन्छु, अलिक खतरै बन्नु पऱ्यो नि भन्ने टाइपको त्यस्तो चाहिँ भयो। क्यारेक्टर बनाउने क्रममा सपना चाहिँ देखेन।
स्टेजमा डाइलग बिर्सिँदा के गर्नुभयो तपाईँहरूले? बिर्सिनु भयो होला।
अब डायलगै थिएन खासमा त, अब के भन्नु, कुकुरको अब डायलगै थिएन, बिर्सिनु कसरी भन्ने पनि हो एउटा। अब अलि डायलग भनेको जेठाको हो, जेठाले अब एकचोटि के भन्यो, वनस्पतिको
बृहस्पतिको
सरी बृहस्पतिको पिँडालु आएर, खासमा पिँडालु भन्नुपर्ने, उसले चाहिँ बृहस्पति भनेछ क्या, भित्र आएर नि सेट यार बिग्रियो बृहस्पति भने यार भन्छ क्या।
बृहस्पति बारीको भन्नुपर्ने बृहस्पतिको भनेको क्या
त्यस्तो हो क्या। उसले उनीहरूले भने जस्तै बारीको पिँडालुदेखि खाँदा भन्ने थियो डायलग होइन, टक्क गयो त्यो बृहस्पतिको पिँडालु खाँदा, बृहस्पतिको पिँडालुदेखि खाँदा देखिमा याद भयो क्या दाइ, बृहस्पतिको पिँडालुदेखि अनि थाहा भयो नि त खाँदा। त्यस पछाडि त डायलग सर्ट सकाएर हिँड्नेको फेरि त्यही दिन नै फेरि सबै चिनेको आएको रहेछ। किरण चामलिङ यता कहिले पुग्यो म त सुसुबे ललबेन बृहस्पति मुन्दुमको मान्छे बृहस्पति कसरी पुग्यो भन्छ। फेरि थाहा पनि रहेन रहेछ क्या एक्टरहरूलाई चाहिँ। मैले आफै भने नि त फेरि यता पछाडि आएर अन्त अडियन्सलाई थाहा रहेछ।
होइन। अनि आफ्नो आफ्नो धुन हुन्छ नि, त्यो सुन्दै सुनिँदैन क्या खासमा। उता हामी पनि लुगा चेन्ज गर्दै गरेको हुनुपर्छ नि त अर्को सिनको लागि।
स्टेजमा भयो भने चाहिँ अलिअलि
त्यस्तो भयो। अनि अर्को एक दिन पनि बिर्सेँ मैले डायलग त, कहाँनिर भने त्यही त्यो म्याङकैमा डायलग बिर्सेर पुरा बसिरहेको त्यहाँको बोलेको होइन, बिर्सेँ डायलग त। अनि त्यस्तो चाहिँ भयो म्यानेज क्या अब।
अनि मैले नि बिर्सेँ डायलग त, यिनीहरू दुईजना सँगै हुन्थ्यो क्या, अनि म ठ्याक्कै यस्तो अपोजिटमा हुन्थेँ त्यो लास्टवाला। अनि त्यो हेर्न लास्ट मजा आउने क्या, कान्छा सँगै थियो होइन, यसो हेरेको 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 भइरहेको छ क्या
हो लास्ट एउटा डाइरेक्टर त्यो पनि नभन्ने।
ला डाइलग खोइ भन्छ अब कान्छालाई होइन, सक्यो भनेर
याद छ मलाई त्यो चाहिँ, मैले बोल्दै गर्दा डायलग थियो नि त उसमा, यस्तो यस्तो बोले डायलग आउँदैन, यस्तो हेरेको यसरी अनि नगाइदियो
हेरेको हेरेको भएर चाहिँ क्या दुईटालाई फेरि।
मैले त बिर्सिनु त खै अलिअलि बिर्सेँ कि है, तर अब बिर्सिँदाखेरि त्यो एकछिन अड्किने अनि छिटो सकेको थिएँ नि। अनि एकचोटि चाहिँ त्यो के अरे सरकारवाला भन्ने चाहिँ त्यति बेला चाहिँ मेरो प्रब्लम भएको थियो क्या, जिपर दुई तिनचोटि त्यस्तो भयो क्या, जिपर पुरा खुल्ला रहेछ अनि बिचमा गर्दा अनि यस्तो अनि यता आइसक्यो, अनि यता कन्सियस भयो नि त, बिर्सिहाल्यो एउटा मात्रै त्यो झन्, अनि किन भनेन भन्दै थियो।
के थियो एउटा
डायलग।
यो के अरे सरकारवाला डाइरेक्ट सरकार त्यो थियो क्या, अनि कन्सियस भएर
सरकारै उनीहरूको छ भन्ने होला कि,
सरकार त खोजेर हेरी।
हो दामी हो।
त्यति बेला चाहिँ मजाले त्यो।
सरकारै उनीहरूको छ भन्ने आफ्नो जस्तो खानु सरकार,
अनि के गरेर थाहा छ, ऊ उठ्यो नि, उसको पछाडि बस्यो, यस्तो सट्टा।
नाटकको सबैभन्दा फन्नी इन्सिडेन्ट।
फनी त छ यार, दुईटा छ। एउटा त्यो सुरुको सिनमा है, त्यो हामी पछाडि नाच्नेवाला क्या, त्यो यसरी जानेवाला, त्यसमा चाहिँ अब त्यो सुत्नु पर्ने, त्यो जरा बन्नुपर्ने होइन, यसरी सुत्छु म ठ्याक्कै, सरी रमिता होइन भन्न खोजेँ अब हजुरलाई होइन, त्यो ठ्याक्कै उहाँकै हिप पछाडि हुन्छ क्या, फसै पात बनायो त्यो, यस्तो आयो यस्तो आयो है। अब म त पाततिर गएछ, अब उहाँ फेरि उठेर चाहिँ फेरि उता गएर यो दिनुपर्ने थियो है, अब त्यो पातै आइरहेको छ क्या। अनि पछि कसले पात्यो होला भन्ने चाहिँ यो दिमागमा लिइरहेको कि यो कुरा चाहिँ कसले चाहिँ गरे यस्तो छ्याप भन्ने चाहिँ भयो। अनि माथि लास्टमा सकेर चाहिँ हामी के अरे चेन्ज गरिरहेको थियो, त्यतिखेर यो पनि आयो क्या, ठ्याक्कै त्यही पात गरेर ठ्याक्कै त्यही स्मेल छ दिमागमा छ नि त, याद छ, ठ्याक्कै यसले नै गरेको भन न,
कुकुर हो यार, स्मेल त थाहा हुन्छ नि
हो
त्यसपछि यसले नै गरेको भन्नुभयो।
कुकुरमा दुईजना छन् पार्दै
एउटा किस्सा त्यो भयो होइन। अनि अर्को चाहिँ उसको छ क्या,
कसको?
त्यहाँ सिनबाट आयो होइन, त्यहाँ त अब एकदम भावुकवाला सिन हो नि त, त्यतिखेर पनि राम्रै फिल आएछ, मस्त रोएरै आएछु म पनि। अनि माथि गएर रुँदै रुँदै चेन्ज गरेर आएको थियो, अनि लास्टमा ऊ बाँकी बस्छ होइन। अनि त्यतिखेर चाहिँ अरू बेला चाहिँ नभन्ने होइन, त्यतिखेर चाहिँ भने क्या, त्यो अगाडि सुसुबेन मरिरहेको छ, लास मरिरहेको छ, अम्बो भन्छ, लासै तर्सेछ क्या। अनि त्यतिखेर चाहिँ हाँसो लागेको थियो, यसले लासलाई पक्कै तर्सायो जस्तो लाग्यो। सुसुबेनलाई भनेको क्या, मुर्दाले मलाई तर्सायो नि, म भनेर तर्साएछ।
यस्तो चाहिँ यस्तो छ क्या यो चाहिँ। त्यो जब तिमीहरू छोडेर जान्थ्यो नि, त्यसमा चाहिँ मैले ठ्याक्कै त्यो सिनलाई लकै गरेको थिइनँ क्या। मलाई त्यतिखेर ठ्याक्कै जे फिल हुन्छ त्यही दिन त्यही गर्ने भनेर घर जान्थेँ म। सुइया गएको एक दिन यसो हेरेको क्या, यसो लासलाई हेरेको, लास त सास फेरिरहेछ यार, थोक पनि मिल्दैछ, भुटो गरेर नि एकैचोटि रिस उठ्यो क्या मलाई त, ल भोक दिएको गरेको। त्यस पछाडि त नि तलक्क तर्किदिन्छ क्या। अनि म त्यो मलाई रमाइलो लाग्थ्यो त्यो सिन, कहिले म के गर्थेँ, कहिले त्यो सुसुरेन्द्रलाई पनि त्यो हुन्छ नि यहाँ लाउँथ्यो नि खुट्टामा, त्यो निकालेर बाला लिएर हिँड्थेँ।
बाह्र
कहिले चाहिँ अनि त्यो अब दिनै रमाइलो नहुने नि त, हरेक ठाउँ हरेक हरेक तरिकाले गरिदिने। एक दिन चाहिँ लाइटमा बसेन क्या सुरज दाइ, बसेन, अनि लाइट आएन, अब लाइटमा त बसाउनु पऱ्यो, ठेल पुरै ठेलिदिएको होइन, यस्तोमा च्यापेछ क्या।
त्यस्तो बस्ने होइन, म त अझै गर्दिनँ। कहिले चाहिँ यस्तो यस्तो कोट्याइदिएको होइन, उसको मास्कको टाउकोले यस्तो हुन्छ नि यहाँको हड्डी ड्याङ आएको त्यो सिन चाहिँ त्यस्तो थियो। म लक गर्थेन, मलाई त्यतिखेर जे मजा आउँछ त्यही गर्थेँ म। कहिले कराउँथेँ, त्यही कराउँदाखेरि एक दिन तर्सेको रहेछ दाइ, पछि भन्दै थियो मलाई पनि।
अनि त्यो बिच बिचमा मलाई यसो चाहिँ किन हान्थ्यो त्यो ठ्याक्कै ऊ चाहिँ सुसुबेनकै पछाडि हुन्थ्यो होइन, अडियन्सले उसलाई नदेख्ने, अनि ठ्याक्कै म त्यहाँनिर चलिरहेको हुन्छ, मलाई पो पछाडिबाट आउँछ क्या।
कहाँ त्यो चाहिँ यस्तो क्या उफ्रेको उफ्रै अब त्यस्तै थियो नि त।
अनि
अनि त्यहाँ चाहिँ हाम्रो रेस्ट पोइन्ट थियो नि त हाम्रो, हो कि भन नि त, रेस्ट गर्ने ठाउँ। म चाहिँ त्यसरी गर्थेँ त्यहाँनिर टक्क मलाई रेस्ट गर्ने। अनि अब रेस्ट गर्दा एक दुई दुई दिन पो रेस्ट गरिन्छ त, त्यस पछाडि त अब स्ट्यामिना नि पुग्छ, सबै हुन्छ। अनि चाहिँ रमाइलो गर्छु न त भनेर अनि ड्याममा हानिदिनु।
अनि एकचोटि शरीर ठाउँमै लाग्यो नि त, यस्तो गाह्रो मलाई।
करायो होला नि त।
अर्को आया भन्नु मिलेन, आया भन्नु मिलेन गरेको।
सरकारमै लाग्यो।
एउटा त्यो नेट
अनि यो छ क्या एउटा चकचके चाहिँ कहाँ यस्तो दुखिरहेको थियो यिनीहरू है। अनि त्यतिखेर दुईवटा सो थियो नि त, अनि लास्टको सोमा चाहिँ यसले यस्तो गर्थ्यो, गरिरहेको थियो माथि चढेर है, यो गर्दा नि जाँदैन, ए दुखेरै बस्यो अब यार, त्यस्तो छ क्या। अब
अझैको
एकचोटि यसले भने जस्तो त्यो सुसुबेन मर्दाखेरि चाहिँ त्यति बेला चाहिँ एकचोटि गनाएको थियो मलाई, मर्ने सिनमा गनाएर
लास्ट गर्ने होला
त्यति बेला
हुनसक्छ,
इमोसनै ब्रेक भयो।
लास्टले नै हो कि
अनि एकचोटि चाहिँ के थियो त्यो सुरुको कोरसमा जानुपर्ने होइन, म त त्यो गोलो यस्तो आयो, त्यति गोलोमा जानुपर्ने थियो नि, गोलो आएर अनि सुरुको गोलो पो रहेछ, स्वाट्ट गएँ यो गयो होला भनेर ला भएको छैन, फेरि स्वाट्ट आयो फर्केर आयो।
हुनसक्छ,
त्यही हो भन्ने इन्सिडेन्ट हो।
दिनु
अनि भनेको त्यही नै हो दाइ, पाद हो दाइ, लास्ट पाद बनाउँथ्यो क्या हाम्रोमा साँच्चीकै भनेको। अनि यस्तो हुन्छ क्या, तिनजना अगाडि आउँथ्यो होइन त्यो उसमा प्लेटफर्ममा, अनि सोझामा म बिस्तारै आएर हुन्थ्यो नि क्या, बिस्तारै अब छिर्नु पर्ने, छिर्ने बित्तिकै बनाउनु थाल्छ। मैले पछि थाहा पाएँ हाम्रो ग्रुपमा दुईजना त्यस्ता छन् भनेर। अनि मैले खै को को होइन, त्यो पछि कुरा
को को रहेछ?
सिआइडीले पत्ता लगाउनु थियो।
त्यो चाहिँ गाह्रै पर्छ। हामी दुईजना अन्तिममा आउँथ्यौँ।
ठिक छ। एकचोटि मैले
त्यो चाहिँ थाहा पाएनस् तैँले, त्यो चाहिँ कस्तो गनायो?
एउटा चाहिँ यही हो मलाई थाहा
यो भएको
अनिल सुब्बा चिन्नुहुन्छ?
अलिअलि।
को रहेछ अनिल सुब्बा?
अनिल सुब्बा खतरा मान्छे, डिरेक्टर हो नि
कुन नाटक हो?
यो। मुकुमलङ त्यसपछि पनि थियो मेखी दण्ड अनि अकम बकम अझै अगाडि।
अनिल सुब्बाको कुरा छोडिदिउँ होइन। यो नाटकको डिरेक्टरलाई एक शब्दमा गाली गर्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
अनेस्ट है,
अनेस्ट।
धन्यवाद दाइ, गाली नै भयो।
गाली त्यही हो।
छैन गाली
सो हुँदाखेरि नाटक हुँदाखेरि बसौँ, नभागौँ। नै भागेको त होइन होला, फेस्टिभलमा गएको होला, तर सो भएको बेला चाहिँ बसौँ।
सुभाषजी
के छ
जेसुकै होस् होइन,
केही छैन मेरो नि, उफूले भने जस्तै धन्यवाद, thank you so much.
एकदमै भन्न मन लागेको तर भन्नु नसकेको कुरा हुन्छ नि, यहाँबाट भन्नु पर्यो भने डिरेक्टरलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो त केही छैन।
डिरेक्टरको यसमा चाहिँ अनेस्ट हुनुपर्छ, एक्टर भनेको अनेस्ट हुनुपर्छ। डिरेक्टरको एउटा मनपर्ने कुरा, एउटा मन नपर्ने कुरा
दाइको मनपर्ने कुरा भनेको दाइसँग प्रायः एउटा डिरेक्टरलाई चाहिने ज्ञानहरू जस्तो लाग्छ मलाई, किनकि दाइले म्युजिक पनि राम्रै गर्नुहुन्छ, त्यही नै हो। अर्को नराम्रो कुरा चाहिँ के होला र? यस्तो होला, ऊ सञ्जितले भने जस्तै जस्तो कराउने कुरा टिममा सबैलाई कराउन पाइयो, जस्तो मलाई पर्सनली कराउनु छ भने चाहिँ म चाहिँ के प्रिफर गर्छु भने इन्डिभिजुअल प्रिफर गर्छु क्या म चाहिँ।
इन्डिभिजुअल।
त्यसमा चाहिँ म अलिकति दाइको त्यसमा चाहिँ दाइले फेरि फ्याट्टै भनिदिइहाल्नुहुन्छ।
मनपर्ने त अब एउटा भने
छैन कि क्या हो? एउटा पनि छैन कि क्या हो?
धेरै त्यही होला, उहाँ अब धेरै विधामा अलिक पोख्त हुनुहुन्छ, एउटा भएको भए भन्ने चाहिँ अब त्यो कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि लास्ट आवरमा त्यो नाटक गर्दा सर्कलमा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो के के कुराहरू हुन्छ नि नभनिदियोस्, त्यहाँ सुरु हुने बेला चाहिँ अलि एनर्जी आउने कुरा मात्रै भइदियोस् भनिदियोस् जस्तो लाग्छ कि।
मलाई चाहिँ त्यो जसरी डिरेक्टरले टिमलाई लिएर जान्छ र एक्टरलाई जसरी उसले ट्रिट गर्छ त्यो राम्रो लाग्छ होइन। नराम्रो चाहिँ सोको आदिदेखि चाहिँ अलिकति एक्टरहरूलाई माझेर लग्यो भने चाहिँ रमाइलो हुन्थ्यो। लास्ट आवरमा त हामीले नाटकको त त्यही त हो नि, धेरै कुरा एकैचोटि गर्नुपर्ने हुन्छ। त्यो
मलाई दाइको त म्युजिक नै मनपर्छ, अनि एक्टरहरूलाई ट्रिट गर्ने कुराहरू पनि मन चाहिँ पर्छ, तर त्यसमै भनिराख्नु के चाहिँ गर्दैछ जस्तो लाग्छ भने जसरी मेखीदण्डमा यो सौजन प्रतिनाहरूले समय भएको थियो, अनि अहिले मुकुमलुङमा हाम्रो के भन्छ सुसुबेन प्रतिनाहरूले जसरी दाइले समय उनीहरूको लागि त्यसरी दिनुभयो, त्यसरी चाहिँ सबैजनालाई बरु मिलाएर त्यत्रो नदिए पनि अलिकति ज्यादा समय चाहिँ अरू आर्टिस्टहरूलाई पनि दिनुभयो भने चाहिँ हामीलाई अलिकति निखारिन्छौँ भनौँ न।
त्यहाँदेखि भन्दा भन्दा म सोचिरहेको छु, सोचेको चाहिँ के भन्नु, म त अब उहाँसँग पहिलोचोटि काम गरेको होइन, सबै नै मन परेको मलाई। अनि एउटा चाहिँ के चाहिँ गरिदियो जस्तो लाग्छ भने त्यो सिनकै कुरा, कुकुरको त्यत्रो बनायो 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 होइन, अनि दाइलाई देखाउँथ्यो नि त हामीले, भएन भन्थ्यो कि बरु त्यो लास्ट आवरमा भएको हो नि त हाम्रो त यो सिन त, बरु अलिक पहिले नै बरु दाइ आफै स्वयं बसेर सिन बनाएको भए अलिक चाँडै हुन्थ्यो कि भन्ने कुरा पनि हो। अरू त के छैन, सबै राम्रो छ।
अनि दाइको अर्को एउटा बानी चाहिँ मलाई के मनपर्छ भने दाइले प्रायः भन्नुहुन्छ क्या, नाटक कस्तो बन्छ थाहा छैन तर टिम चाहिँ मलाई राम्रो चाहिन्छ भन्दा यो चाहिँ मलाई दाइको गुड पोइन्ट हो जस्तो लाग्छ।
ओ दाइको चाहिँ यो एउटा राम्रो है टिम चाहिँ दाइको मजा आउँछ क्या जुनै पनि।
त्यो चाहिँ हो, यो चाहिँ धेरै राम्रो छ है।
यो नाटकको क्यारेक्टर गर्दै गर्दाखेरि तपाईँलाई सबैभन्दा बेसी हेल्प गरेको मुभी एक एकवटा भनिदिनुहोस् न त, तिन चारवटा भन्नु पनि पायो।
डकुमेन्ट चाहिँ हेरेँ मैले।
एउटा चाहिँ त्यो त्यही उसको अघि भनेको डकुमेन्ट्री नै हेऱ्यो मैले चाहिँ, सर्ट मुभी एनिमेटेडहरू पनि धेरै हेरेँ,
नामहरू याद छ?
खोइ नाम चाहिँ ठ्याक्कै चाहिँ याद होइन। अनि एउटा स्टोरीहरू अलिअलि आउँथ्यो कि मेरोमा चाहिँ आउँछ कि त्यो कुकुरसँगको स्टोरीहरू आउँछ कि, अलिअलि त पहिला पनि थाहा थियो त्यो के अरे हाचीहरूको थाहा छ होइन। एउटा चाहिँ टोगो भन्ने रहेछ क्या, त्यो चाहिँ त्यसको चाहिँ अलास्कामा रहेछ कि स्टोरी होइन, कतिलाई थाहा होला
विलियम
होइन। उसले खेलेको छ तर त्यो फिल्म हेरेँ होइन मैले, उस स्टोरी चाहिँ स्टोरी रियल स्टोरी हो कि। अलास्कामा चाहिँ त्यो हस्की डगहरू हुन्छ नि, त्यहाँ हिउँमा युज गर्दो रहेछ कि पहिला, अहिले नि खोइ गर्छ होला, पहिला चाहिँ 100 वर्ष कति वर्ष अगाडि भनौँ न, त्यसमा ट्राभल गर्ने के, अनि कुकुरै कुकुर राखेर अनि त्यो टोगो भन्ने चाहिँ एउटा डग चाहिँ त्यो चाहिँ एकदम पहिला चाहिँ काममा लाग्ने, यसलाई बेचिदिन्छु भनेर लगाएर डग लास्टमा चाहिँ त्यसलाई राखेर होइन त्यसले चाहिँ लिड गर्छ अरे कि। त्यति बेला चाहिँ इमर्जेन्सी पऱ्यो हुँदो रहेछ कि, को बिरामी हुँदो रहेछ, अनि त्यो मान्छेले चाहिँ औषधि लिनलाई जान्छ कि, औषधि लिनलाई त्यो कुकुरले, त्यही कुकुरले लिड गर्छ, एउटाले लिड गर्नुपर्छ अरे होइन, अनि त्यही कुकुरले त्यो चाहिँ एकदम एक्टिभ हुँदो रहेछ फेरि, त्यसले चाहिँ लिड गर्छ क्या। अनि ठाउँसम्म पुगेर अनि मेसेज पुगेर के गरेर आउँछ कि, त्यो स्टोरी याद छ।
ए मैले हेरेको फिल्म त त्यो हाचीको अलिकति मलाई चाहिँ किनभने त्यो एकदमै धेरै म पछि त्यो कुकुरबाट के भन्छ यता हाम्रो एकदम घरपालुवा कुकुर हुने थियो नि त यता हाम्रो गुन्द्रुकमा, त्यो हेक्ताङ भन्ने ठाउँ चाहिँ जो चाहिँ पछि घरमा बस्छ घरपालुवा चाहिँ त्यो मान्छेसँगको एट्याचमेन्ट अनि उसको वफादारीलाई चाहिँ चाहिने भएकोले त्यो हाचीको भन्ने मुभी मैले वेदान्त दादाले पठाएर हेरेको थिएँ, त्यो हेरेँ।
त्यो मुभी नै त हेरेन, म चाहिँ त्यो फ्याक्ट्सहरू हेर्थेँ क्या कुकुरको युट्युबतिर गएर।
मुभी नै त हेरेन त्यस्तो, सबले हेरेको उयो हो क्या, अब मुभी हेरेन, ग्रुपमा जे जे आएको छ त्यही हेर्नु त हो।
म चाहिँ त्यो मनपर्छ कि कुन ब्रिड के ब्रिड होइन, अनि हस्की मनपर्छ कि
कुन कुन ब्रिड हुन्छ यसो भनिदेऊ न त हामीलाई थाहा भएको।
धेरै हुन्छ। जर्मन सेफर्ड सबले देखिरहेको हो, husky, Labrador, Rottweiler, pug, Japanese, त्यो धेरै यहाँ राख्ने जापानिज ब्रिड हो, सेतो सेतो
Japanese बुलडग, पिटबुल,
बुलडग हो, पिटबुल, बुल टेरियर भन्ने हुन्छ, धेरै हुन्छ। अनि के अरे यो अब माथि माथि लेकमा पाल्ने टिबेटन मास्टिफ हो,
टिबेटन मुस,
त्यसले त नि बाघैसँग उ गर्थ्यो, एट्याक गर्नेवाला।
अझ सबभन्दा खतरा त्यो कङ्गाल भन्ने हुन्छ कि, त्यो चाहिँ टर्कीतिर पुरा त्यो भेडा बाख्रा चराउने हुन्छ नि, त्यो चाहिँ लास्टै ठुलो हुन्छ कि त्यो चाहिँ।
तपाईँहरूको एउटा हल्ला चलेको थियो कि आदरणीय कुकुरहरू भनेर ग्रुप छ अरे भन्ने, त्यो ग्रुपमा चाहिँ खास तपाईँहरूको के कुरा हुन्छ हामी जान्न चाहन्छौँ।
त्यहाँ त अनेकौँ हुन्छ नि होइन, त्यहाँ त
सुरुमा चाहिँ हाम्रो दुःखको कुरा हुन्थ्यो, गीत कसरी बनाउने, के के हेर्ने, भिडियो कल भयो, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ त्यहाँनिर एकदम कुकुरको फटाइ कुराहरू
आदरणीय कुकुर चाहिँ अश्लील कुकुर भइसक्यो।
र अब ऱ्यापिड फायर ल, ऱ्यापिड फायर भनेको चाहिँ क्वेसन एन्सर क्वेसन एन्सर हुनु पऱ्यो ल। यताबाट जाँदा पनि भयो, यताबाट जाँदा पनि फ्याट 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 दिँदा पनि हुन्छ, जेठा मेटा गरेर जाँदा पनि भयो ल। लामो सास लिँदा पनि हुन्छ। क्यारेक्टर बनाउँदा ध्यान दिनुपर्ने एउटा कुरा, मेन एक एकवटा कुरा भन्नुहोस्, लागेको कुरा।
आफू कति अनेस्ट छु भन्ने कुरा
खोज्ने।
नाटकको बिर्सिनै नसक्ने कुरा।
ए नाटकको बिर्सिनै नसक्ने त नाटकै बिर्सिन्न नि।
मलाई त्यो लास्ट सोको बेला शब्द बसेको हामीसँग
हजुर
बोन्डिङ होला,
स्पेसली कोसँग बोन्डिङ?
स्पेसली त कुकुरहरूसँगै होला नि।
मेरो चाहिँ लास्ट दिन हो यो टाउको यसरी नै झुन्डाउँदाखेरि दिन छ मेरो चाहिँ एउटा।
कस्तो फिल भयो?
टाउको छोडेर जिउै आफू लिएर हिँड्दा जस्तो नि, आफ्नो माया त होइन कि कुकुरको चाहिँ माया क्या।
ब्याक स्टेजमा आफूले राखेको प्रप्स हुँदैन, त्यो नभेट्दा कस्तो फिल भयो?
मलाई रिस उठ्यो। म मेरो भन्छु, मेरो कति हराएको दुईवटा सामान घडी हरायो, मेरो पर्सनल घडी ल्याएको थिएँ क्यारेक्टरको लागि, तुम्याङको लागि राम्रो घडी छ, त्यो हरायो। टी सर्ट सुकाएको थियो, पसिना आयो भनेर जस्तो 200 हुँदाखेरि टी सर्ट पनि गायब,
फ्यानले लग्यो क्या।
अनि लास्टै रिस उठ्यो।
पारो तात्छ नि हौ। मेरो त यहाँको लाउनु हराएको थियो खासमा चाहिँ, त्यो टी सर्ट बनाएर गएको हो क्या म। अनि पछि यसो खोज्छु त्यो पहेँलो टाउको होइन, पहेँलो टाउको भित्र रहेछ क्या, कसले लगेर हालिदियो त्यहाँ थाहा पनि छैन फेरि।
संसारै सके जस्तो हुन्छ नि त्यो के हुन्छ त्यो त। अब एकछिनमा छिर्नु छ छैन, त्यो त शब्दै भन्न नसकिने खालको हुन्छ।
प्रप चाहिँ म एक ठाउँमा राख्छु, मेरो त हराएन, मलाई चाहिँ एकदम याद हुन्छ कि जहाँ राख्नुपर्छ त्यहीँ राख्छु कि म चाहिँ। यता पनि म जहाँ खोल्नुपर्ने हो लुगा त्यहीँ खोल्छु क्या।
डाइलग याद छ?
वंश गद्दारहरू।
अम्बो यो खाना मिल्ने हो कि नमिल्ने हो?
तपाईँहरू पो 2-4 वर्षमा माथि गइहाल्नुहुन्छ, अनि हाम्रो छोराछोरीलाई तपाईँहरू जस्तै गुवाको भ्यागुता बनाउनु
सरकारै उनीहरूको।
यो 5जना मध्ये फेभरेट को एक्टर एक एकजना छान्नुहोस्।
यो त 5 औँला हो कि, यसको लागि चाहिँ
यसमा म हामी सहमत।
खतम।
मन परेको सिन?
त्यो भन्ने गरे दिमाग आइसकेको छ।
यस्तो मेरो त सुइँ जोडिने होला क्या।
खबर ल्याउने सिन।
मलाई चाहिँ एन्ट्री होला।
मेरो लास्ट सिन छोड्नेवाला।
इन्ट्री नै हो यार।
अडियन्सको तारिफ सुन्दा कस्तो फिल भयो?
सुनिनँ।
सुन्दै सुनिनँ।
सुन्दै सुनिनँ।
एकचोटि सुनेको हो, तर त्यो चाहिँ क्यामेरामै भने हुन्थ्यो जस्तो लाग्यो।
सुन्दा रमाइलो, तर आफ्नो औकात त थाहा छ।
खासमा तपाईँलाई कुन क्यारेक्टर चाहिँ गर्नु मन थियो नाटकको?
आफ्नै ठिक थियो मलाई, कहिले आएन अनेस्टली भन्नुपर्दा।
अझै
तर लोभ लागेको सुसी भन्दै थियो।
सुरु गर है।
सुसी के हो?
मलाई चरा मन थियो खासमा।
मलाई त मेरै
क्यारेक्टरमा कहिले डुब्नुभयो?
कहिले कहिले यार, त्यो थाहा नै छैन।
डुब्ने भन्दा नि क्यारेक्टर
होइन, दिमागमा चाहिँ यो हो भन्थ्यो, तर कतिखेर डुब्यो डुब्यो।
नाटक कहिले बुझ्नुभयो?
म त लगभग अगाडि नै थाहा थियो मलाई कन्सेप्ट।
मैले त सो पछि पनि 2-3 दिनपछि होला हौ।
अहिले फेरि त्यो नाटक सो भयो भने के चेन्ज गर्न चाहनुहुन्छ आफ्नो क्यारेक्टरमा?
बरु थप्छु।
थपेर पुगेको छैन।
बोले
छैन त्यस्तो
केही डाइलगहरू।
म पाएँ भने चाहिँ बरु सौजनको चाहिँ चेन्ज गर्थेँ। वेब चाहिँ चाहिएको थियो क्या मलाई, सौजनको यो चाहिँ थिएन क्या मलाई खबर ल्याउनु आउँदाखेरि। अनि त्यो मान्छे जस्तो देखिँदो रहेछ क्या।
यस्तो नाटक त मै बनाइदिन्छु जस्तो लागेको छैन?
छैन, सकिन्न।
सकिन्न।
छैन,
सकिएन।
सहयोग चाहिँ गर्न सक्छु।
कस्ट्युम उल्टो लाएर स्टेजमा जानुभएको छ?
म त जान्दैन। ब्ल्याक टी सर्ट थियो मेरो आफ्नै, किर्पी ल्याएको। अनि स्वेटर त भिज्ने क्या, त्यो अगाडि पुरा थाकेर चिसो हुने, पछि टी सर्ट लाउँथ्यो नि, उल्टो लगाएर लाउँथ्यो, त्यही टी सर्टै हरायो आफ्नो टी सर्ट।
मेरो त्यस्तो चाहिँ भएन, तर एकचोटि मास्क नै मलाई झन्डै गएछ।
तपाईँको त मास्क माथि पनि अड्केको होइन?
ए दुई तिनचोटि अड्केको सो यहाँ फुत्ता मलाई मास्क माथि माथिबाट
यो मेरो हातको चाहिँ घरिघरि खुस्किन्थ्यो, अनि सिनमा यसो गरेर लुकेर बनायो।
नाटक सबैभन्दा एउटा मनपर्ने कुरा मुकुमलुङ नाटकको
धेरै छ, मेन चाहिँ टिमै।
मलाई चाहिँ त्यो कल टाइममा सबै एक्टरहरू आउने
टिमै भन्नु पऱ्यो।
One team.
एउटा मन नपर्ने कुरा मुकुमलुङ नाटकको।
टिमै होला होला।
गाह्रो छ कि अब यो मनपर्ने भइसकेपछि मन नपर्ने कसरी हुन्छ भन्ने
मन नपर्ने त्यही कल टाइम नै हो क्या।
ओके, सजिलोको कल टाइममा बोलेको
अलिक सरसफाइमा ध्यान दियो
दिउ।
त्यही हो, बास्नै होला हौ केटाहरूको।
प्रप्स बिर्सेर जानुभएको छ?
अँ एकचोटि त्यो यो अर्नामेन्ट थिएन घाँटीको, त्यो चाहिँ लाउनै बिर्सेको छु क्या मैले, पछि पो याद गरेर
ग्लोभ्स चाहिँ ग्लोभ्स अब के हो तर धेरैचोटि बिर्सेँ म, दुई तिनचोटि त्यो सुरुमा बिर्सेर होइन, अनि दुई तिनचोटि त्यस्तो भयो।
कुकुर
अनि मेरो लुगा लामो थियो नि त, यस्तो छेकेर बस्थ्यो, अनि पछि फेरि लगाएर।
छैन।
कुन सिनमा चाहिँ आफूले दामी गरेको फिल हुन्छ?
फिजिकल वाइजै जाने हो भने त म त उफ्रेको त्यो माथिबाट आउनु
यात्रामा जाँदा के गर्दा यात्रामा डम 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 कुदिन्थेँ नि म त्यसमा।
त्यो
कहिले त त्यही कुकुरहरू आउँदै हो, मैले त एउटा त्यो नै भत्काइदिएँ। ला यहाँनिर आउँदै त्यस्तै सिन हो।
सेट बनाउने मान्छेहरूलाई के भन्नु छ?
अलिक डह्रो बनाउनु पऱ्यो क्या, डह्रो चाहिँ बनाउनु पऱ्यो।
ओके।
चिनेको मान्छे नाटक हेर्नु आउँदा कस्तो फिल भयो?
रमाइलो भयो। आज चाहिँ अब अलिक एनर्जी आफै आफ आएको जस्तो फिल भयो।
यसपालि गर्नुभएको तपाईँहरूले गर्नुभएको क्यारेक्टर इनरबाट निकाल्नु भएको कि आउटरबाट?
यो चाहिँ
थाहा छैन।
थाहा छैन भनौँ है।
मलाई
सौजन्य त इनरबाट होला।
थाहा छैन।
दुईतिरैबाट हो।
इनर पनि
इनर पनि हो, आउटर पनि हो क्या। यसपालिको चाहिँ मजाले
हो।
नाटक बिर्सेर अर्काको सिनमा छिर्नु भएको छ?
छैन।
छैन।
म त त्यही अघिको अरूको सिनमा है, आफ्नो सिन अलि अगाडि गयो।
अगाडि
छैन।
अरूको सिरियस सिनमा हाँस्नु भएको छ? हाँस्नु भएको छ भने कुन सिनमा हाँस्नु भएको छ?
म चाहिँ छैन।
यसले आम्बो भन्दाखेरि म पो आफू पनि रोइरहेको थिएँ होइन, फिल्ममा थिएँ, यसले अम्बो ठुलै छ भने पक्कै तर्स्यो जस्तो लाग्यो, त्यसमा म हाँसु खुस्केछ।
म चाहिँ हाँसेको भन्नु मिल्छ कि मिल्दैन, म चाहिँ हाँसा उठ्थ्यो क्या काम हुँदाखेरि नि।
मिल्छ।
सुरु दिन त मलाई त्यस्तो लागेन, दोस्रो दिनबाट चाहिँ त्यो सुसुबेन मर्ने बेलामा रुन्थ्यो नि, त्यो चाहिँ मलाई हाँसा उठ्नु थाल्यो।
सिनमा हाँस
सम्झिँदैछ नि केटाहरूले।
दुई तिनचोटि हाँसु उठ्यो। एउटा चाहिँ के त्यो विष्णु आस्याङले एक दुईचोटि चाहिँ त्यो धेरै बडी ल्याङ्ग्वेज चलाउनु थालेको थियो, त्यति बेला चाहिँ अलिअलि हाँसु उठ्यो।
मयुरको मृगको
पुरा त्यो लास्ट सिनमा के धेरै यस्तो गरेर पुरा यस्तो
ए
ए अनि त्यो ऊ क्या त्यो यता
के डायलग,
हाम्रै
नेवाबाट क्या
ए लास्ट
हाम्रै मान्छे हो नि यस्तो
सिनमा दुईचोटि म भन्छु ल, याद आयो मलाई। एकचोटि यो अलिक चकचके है, अनि सुसुबेनलाई पनि यसरी टोक्नु गएछ, यस्तोमा बसेछ क्या, त्यतिखेर सुसुबेनले यसरी हानेछ क्या, ज्वाम धन्न त्यो मास्क थियो र होइन, हाँसेको त्यहाँ अडियन्सले देखेन होला, यो यस्तरी हाँस्यो क्या।
ए अँ त्यो चाहिँ हो।
अनि एउटा चाहिँ अब हाम्रो झिङ्गा के अरे सरी माउरी एब्सेन्ट भयो अहिले होइन, त्यसपछि प्रवीण अब मलाई चाहिँ डर थियो क्या, प्रवीणले गर्छ कि गर्दैन, ए भगवान् राम्रो होस् राम्रो होस् चाहिँ म भएको थिएँ कि।
प्रवीण आउँदो रहेछ क्या।
घुमेँ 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 होइन, अब माउरी त ठिक पछाडि आउनु पर्ने हो नि त, परे त ऊ पर गएछ।
होइन त्यो यस्तो हो क्या, प्रवीणले रिहर्सलमा गरे हो, घुमेको पनि हो, साथी ठाउँमै पनि अड्क्या हो, सोकेकै बेला चाहिँ उहाँ गएर रन्थानिएछ क्या फेरि।
अनि त्यो डायलग्सहरू सुनेर पनि हाँसो लाग्यो।
क्यारेक्टरमा डुबेर कसैलाई टोक्नु भएको छ?
मैले त टोकिहालेँ।
मैले चाहिँ टोकेँ।
डुबेर चाहिँ होइन कि रिसेर चाहिँ टोकेको एकचोटि।
मैले चाहिँ खालि टोक्ने क्या, यसलाई पनि टोकेको, यो सिरिजलाई पनि टोकेको, सौजनलाई चाहिँ टोक्नु भ्याइनँ रहेछु, सुसुबेनलाई पनि टोकेको, यसलाई पनि टोकेको एक दिन त।
सन्जितले स्वीकारेको क्या।
त्यो पनि कुन सिनमा भन्दा त्यो सुसुबेन मर्नेवाला सिनमा क्या, यस्तो खै के गरौँ के गरौँ भयो, यस्तो टोकेको त यहाँ जिउमा टोकेको छु, नुनी फिल्ममा जानुपर्ने होइन।
नाटक सुरु हुनुभन्दा अगाडि वार्मअप गर्नुहुन्थ्यो होइन? Warm up favourite song?
मायाले बोलायो।
मेरो त त्यो सङ त्यसमा गएन मेरो चाहिँ। म त आउँथ्यो पहिला आफ्नो गर्थ्यो, त्यसपछि सेटहरू कस्तो छ, अब म मेन भने चाहिँ मेरो आफ्नै हेर्थेँ क्या, म चाहिँ कहाँ कहाँ उफ्रिन्थ्यो त्यहाँ हेर्थेँ क्या, त्यो चाहिँ ठिक छ कि छैन भनेर हेर्थेँ त्यति चाहिँ।
माया बस्यो मुटुमा।
मायाको भन्दा त्यस्तो छैन, एनर्जीवाला चाहियो।
बेबो बेबो
यसपालि सँगै हेरेन मैले।
रुन सजिलो कि हाँस्न सजिलो रहेछ?
दुइटै गाह्रो है।
दुइटै गाह्रो हो।
नाटकको सबैभन्दा मिस के कुरा हुन्छ होला अब छोडेर जाँदा?
मलाई मेरो क्यारेक्टर
मलाई मेरै चरित्र
कस्तो आफूलाई मात्रै मिस गरेको त मैले।
होइन, त्यो क्यारेक्टर थियो र पो सबै थियो भन्नु हुन्छ नि त्यो चाहिँ।
होइन। अहिले मलाई चाहिँ नाटक गरिराख्दाखेरि अहिलेसम्म स्टेजमा चढिराख्दा मजा लागेको क्यारेक्टर अनि मन परेको क्यारेक्टर नै यही कुकुर हो।
नाटक त सकियो, अब के गर्ने सोच्दै हुनुहुन्छ?
यो क्वेसनले त यार मलाई निन्द्रै लाग्दैन। सोच्न त धेरै कुरा सोचेको छ तर गर्न सकिरहेको छैन। अब के गर्ने पनि हुन्छ के
बिहे
अब आइरहेको कामहरूलाई चाहिँ अलिक फरक तरिकाले, राम्रो तरिकाले काम गर्ने।
मलाई नि फरक तरिकाले काम गर्नुहुन्छ, फरक काम भनौँ न, नाटकै गरे पनि अलिक फरक खालको,
फरक चरित्र, यसपालि चाहिँ मान्छे।
फरक चरित्र, स्टोरी नै अलिक फरक होस् क्या।
यसपालि चाहिँ शिरीषलाल होइन क्या।
आमिषा
गर्ने त कामै हो, पर्सनल काम पनि होला, अरू काम पनि होला।
बिहे गर्ने प्लान चाहिँ कसैको छैन?
छैन।
लजाएको
छैन छैन छैन।
खै कान्छा चाहिँ गर्लफ्रेन्ड बनाउँछु भन्थ्यो।
कहिले भन्यो
नाटकको पैसाले के के गर्ने प्लान छ?
तातो पानी होला नि त।
त्यो भन्ने कुरो छुट्टै छ। अब बाइकको कर तिर्ने छैन। अब के अनेस्ट
सञ्जय हजुर भन्नु त थियो तर होस् नगरौँ सबभन्दा कुरा
पुगेन।
एउटा किबोर्ड किनौँ भनेको खै
त्यो पनि पुग्दैन जस्तो छ।
पुग्दैन जस्तो छ। तातो पानी जाने अनि किताब किन्ने, त्यति।
त्यति
प्लान त के के थियो, अब यता यसो घुम्न जाने पनि मन छ। सौजनले जस्तै मेखीदण्डबाट एउटा बाइक
त्यसको लागि छुट्टै छ ब्याक स्टोरी।
सेट भत्काउँदै गरेको देख्नुभयो,
आफैले
भत्काइयो,
कस्तो फिल भयो?
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ
राम्रो छ।
ए
तपाईँलाई अब हामी काठमाडौँ
भयो के अब के हो
भोकल क्लासमा त
त्यस्तै भयो। जस अलिक गाह्रो हुन्छ नि त। मैले उसलाई पहिल्यै भनेको, मलाई चाहिँ त्यो सेटहरू भत्काउने उनीमा त्यो काम नलगाई पहिल्यै भनेको खासमा।
नरौँ न।
बनाउनु नि आएको थिएन।
चित्त दुःख।
मलाई चाहिँ अगाडिदेखि नै दुःख लागिरहेको थियो। अनि यो भन्यो भने त सब टिम नै दुःख मान्छ, सब हुन्छ भनेर म आफै केही भएको छैन भत्काउँ भनेर किन भत्काउनु आयो। त्यो पनि त्यतिखेरै सेट निकाल्नु पर्ने थियो नि त हामीले।
त्यति बेला रमाइलो भएको थियो नि त, सबैजना थियो, त्यो रमाइलो भइरहेको थियो कि त्यहाँ
त्यो तर त्यो देखावटी रमाइलो क्या, यसो दुःख भएको मान्छे हाँसेर काम गरिरहेको छ त्यस्तै भएको थियो।
जोक्सहरू भइरहेको थियो।
यसपालि त्यो डाँडामा पनि म जति धेरै कोही चढ्दैन थियो जस्तो लाग्छ। जुरेलीमा पनि चढ्थेँ, उसमा पनि चढेको छ, फेरि अरू अरू पनि खुट्टा खुट्टा आउँथ्यो नि त म त्यसो।
माथि सामान ल्याउँदा कम्ता पीडा भएको थियो मैले
तर रुपेश दाइ भएपछि सजिलो हुन्छ बनाउने भत्काउने काम।
यहाँ आउँदाखेरि चाहिँ मलाई अलिक कस्तो लागिरहेको थियो,
चाहिँ
अन्तिम सो गर्दै गर्दा कस्तो फिल भएको थियो?
भावुकताले भरिपूर्ण
त्यो दामी सो भएको थियो होला नि यार।
सबैभन्दा राम्रो सुनि त्यो भयो होला कि।
छिर्दै रुइदिउँ रुइदिउँ जस्तो भएको थियो मलाई।
सुरुमै सबजना भावुक हुन्छ,
म त पहिल्यै पहिल्यै भएको थिएँ म चाहिँ।
होइन यो अन्तिम नै होइन जस्तो भइरहेको थियो कि मलाई चाहिँ, अन्तिम सो होइन नहोस्।
ए नि बाटो त छुटी जाँदो रहेछ नै भयो नि त्यतिखेर चाहिँ। उसको डायलग चाहिँ खुब याद आउँथ्यो मलाई। अनि मैले स्ट्याटससँग त्यो फोटो पनि हालेको थिएँ फेसबुकमा, रोएँ यार म त त्यो स्ट्याटस। अनि त्यो म्युजिकले पनि हानेछ है उसको त्यो डायलग, उसको डायलग त्यो राखेको थिएँ अनि म्युजिक अनि त्यो डायलग पढ्दाखेरि त ओहो राम्रै हानेछ।
हान्छ नि।
भुक्का हाने
तिनजनाको पनि राम्रो आएको, तिनजनाको पनि राम्रो आएको थियो डाइलग
डायलग हान्नु
कसको
डाँडामा।
ए
ए त्यो त हाम्रो होइन नि,
ए
त्यो होइन नि, हाम्रो होइन नि।
सिसेमेन र आमोको त्यो चाहिँ प्रोक्सी गरेको क्या केटाहरूले।
मन परेको क्यारेक्टरहरू रहेछ नि।
कस्तो राम्रो भन्थ्यो त यसले त, मन बवाइछ काली बवाइछ
होइन, उसको ठिक थियो अरे
गर त फेरि
पवन झन् बवाल भन्थ्यो
रुनेवाला।
जाऊ न ल, पवन ल त।
रुनेवाला नि कस्तो अप्ठ्यारो लाग्ने कि होइन, त्यो नगरौँ हो।
गर्दैन,
होइन, मलाई चाहिँ त्यतिखेर गरुन्जेल चाहिँ केही लागेको थिएन कि यस्तै गर्थ्यो भन्ने भएको थियो।
रुने थियो क्या।
अनि दुई चारजनाले भन्यो कि अर्कै सुन्यो कि भन्दाखेरि चाहिँ मेरो पनि सेन्स त्यहीँको क्या।
एकचोटि भन्दिनँ नि त।
भन्यो नि ल त। तिमीलाई चाहेको कोही साथी चाहिएको भनिसक्यो।
होइन भनिसक्नु
ल
ए आइसक्यो
आइसक्यो, त्यति नै हो कि।
भर्खर भनिसक्यो त।
ए ल,
मुकुमलुङ आन्दोलनको विषयमा थाहा छ?
थाहा छ
त्यो विषयमा के के भन्न चाहनुहुन्छ? सौजनबाट सुरु गरौँ।
ए मुकुमलुङ है, एकदमै यो चाहिँ धेरै छ, टाइम लिन्छ होला म।
पायो पायो।
कस्तो छ? हामी याक्थुम कम्युनिटी जसलाई लिम्बू भनेर भन्छ, यो चाहिँ मुकुमलुङ लिम्बू कम्युनिटी, याक्थुम कम्युनिटीले चाहिँ फक्ताङलुङ अनि मुकुमलुङ अथवा सेमुक्तुकोकमा अथवा पाथिवडा भनेर पनि चिन्ने गरी यसलाई चाहिँ हामीले चोटलुङ भन्छ, भनेको आफ्नो शिर। अनि यो शिर हामीले लिम्बू कम्युनिटीले चाहिँ शिर मान्छ। अनि यसलाई चाहिँ के भइरहेछ भने चाहिँ यसमा चाहिँ हाम्रो जसरी लिम्बू कम्युनिटी कसरी चाहिँ हाम्रो यहाँसम्म आइपुग्यौँ, हाम्रो के भन्छ सभ्यता, हाम्रो सभ्यता चाहिँ त्यहाँदेखि यहाँसम्म कसरी भयो भनेर सबै त्यहाँनिर छ।
सभ्यता।
जस्तो मुकुमलुङ क्षेत्र जहाँ हामीले मान्ने युमा चाहिँ त्यहाँ आएर हामीलाई तान बुन्नु सिकायो भनेर मुन्लुङमा भनेको छ। त्यही भएर पनि हामीले त्यो एकदम मुकुमलुङ चाहिँ हाम्रो लागि शिर भनेर मान्ने भइहाल्यो होइन। त्यो सँगसँगै त्यहाँनिर लिम्बू मुन्लुङमा आउने कुराहरू सामसिङ, सेखमुरी, गुराँस सबै जति पनि बोट बिरुवा जडीबुटीहरू छ त्यो ठाउँमा चाहिँ विशेष गरेर पाइने भनेको त्यो बोट बिरुवाहरू जस्तो आज भएको त्यो गुराँस सल्लाहहरू जुन चाहिँ अफसोस काटिँदैछ हो, त्यो कति वर्ष पुरानो हो भनेर पनि थाहा छ, यकिन छैन। जस्तो अहिले त्यहाँनिर हामीले कुनै बोट बिरुवा रोप्यौँ भने त्यहाँनिर वातावरणले नै त्यहाँ एडजस्ट गर्न सक्दैन क्या बोट बिरुवा, त्यति पुरानो बोट बिरुवाहरू छ। त्यो चाहिँ हाम्रो त्यही बोट बिरुवाहरूबाट जडीबुटीबाट हामी औषधिको रूपमा, खानाको रूपमा प्रयोग गरेर अहिले हामी लिम्बू कम्युनिटीहरू त्यहाँसम्म आइपुगेको छौँ भनेको हाम्रो विश्वास पद्धति प्लस हाम्रो सभ्यता त्यहाँ जोडिएको छ होइन। त्यो अर्को कुरा हो। अनि अब यसमाथि राज्य पनि होइन, एउटा व्यापारीको आर्थिक लाभको लागि यो सब कुरालाई लत्याएर केवल गरेर लगिँदैछ, जुन चाहिँ लिम्बू कम्युनिटीले शिर मान्छ र त्यहाँ सँगसँगै भएको जुन बोट बिरुवाहरू छ त्यो पनि काटिँदैछ, मासिँदैछ। त्यो एउटा बोट बिरुवा यति हुनको लागि कति वर्ष लाग्यो होला, यसको त कुनै लेखाजोखा नै छैन होइन। अब अर्को कुरा भनेको त्यो त भइहाल्यो, तर विश्वास पद्धतिमाथि आदिवासीको कुरा हो नि त यो त। जस्तो कुनै पनि आदिवासीले युज गरेको, आदिवासीले रैथाने भएर उपभोग गरिरहेको ठाउँमा चाहिँ उनीहरूको त्यो असहमति बिनै यो कुरा भइरहनु चाहिँ एकदम ठुलो कुरा, गलत कुरा, नराम्रो कुरा हो भनेर मलाई लाग्छ। अनि यो आन्दोलनमा अब त्यहाँको आदिवासीले अनेक तरिकाले प्रोटेस्ट गरिरहेछ, उनीहरूले उनीहरूको चित्त नबुझिराखेको अवस्थामा सरकारले गर्नुपर्ने काम चाहिँ नगरेर दमन गर्ने, आवाजलाई बन्द गराउने जुन खालको सरकारको प्रयास भइरहेछ यो चाहिँ एकदमै निन्दनीय छ, मलाई निन्दनीय लाग्छ। अनि जस्तो अनि यो विषयमा चाहिँ मैले गर्न सक्ने काम त as an actor, as an artist मैले एक तरिकाको आन्दोलनै गरेको हो भन्ने चाहिँ लागिरहेको छ यो नाटकबाट। अनि मुकुमलुङ चाहिँ त्यही हो, हाम्रो लिम्बू कम्युनिटीको शिर हो। अनि हामीले जुन सभ्यतामा बाँचिरहेको छौँ त्यो मुकुम क्षेत्रबाट सुरुवात भयो भन्छ, त्यही भएर यो चाहिँ केबल कार सहित यस्तो कुराहरू चाहिँ बन्द हुनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। अनि अब धेरै कुराहरू छ, जस्तो अब भारतमै पनि जुन त्यो केदारनाथमा इन्डियन गभर्मेन्टले पनि त लानु सक्थ्यो होला नि केबल कार, किन लगेन भन्ने पनि त्यो आस्थाको कुरा भयो होला। जस्तो केबल कार पनि हाम्रो मुकुमलुङ पाथिभरा सेमकोटमा पनि त्यो तरिकाले हामीले विकास अथवा त्यो तरिकाको मोडल किन नअपनाउने भन्ने कुरा नै हो। त्यही हो मेरो।
मैले भन्नुपर्दा चाहिँ तिमीले कोही ईश्वरमाथि विश्वास गर नगर त्यो तिम्रो हातको कुरा हो नि त। तर तिमीले जस्तो हिन्दू छ होला, हिन्दूमा विश्वास गर्छ होला, जस्तो क्रिस्चियनमा विश्वास गर्छ होला, त्यो मान्छेले कहीँ कतै सबै बनाएको त ईश्वरले बनाएको भनेर बुझ्यो होला नि त। अनि तिमी ईश्वरलाई मान्छौ तर ईश्वरलाई बनाएको कुराहरूलाई मान्दैनौ भने तिमी कसलाई मानिरहेछौ त? त्यो क्वेसन गर्नुपर्छ होला। जस्तो मलाई म र मेरो दिदी छ, मैले मेरो दिदीलाई दिदी मानिनँ भने कतिको फरक पार्छ त्यसले, त्यो कुरामा ध्यान दिनुपर्छ। नेचर हो, तिमी ल नास्तिक हो भने पनि उसले त नेचरलाई जोगाउन खोज्छ है खोज्छ त्यो ठाउँलाई। अनि अर्को कुरा भनेको सभ्यता हो। लिम्बूहरूको सभ्यता त्यहाँबाट सुरु भयो। त्यही कुरालाई माथेपछि त लिम्बू नै नभएको जस्तो भयो नि त, त्यो त सिधै डिलेटै फर्मेटै हान्ने जस्तो भयो नि त। त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। अब नेचरको कुराहरू भनेको त अघि नै भनिहालेँ, तिमी भगवान्लाई मान्छौ भने भगवान्ले तिमीलाई अधिकार गर्नु त्यहाँ हो, अधिकार हो तर अतिक्रमण चाहिँ होइन। फेरि अधिकार र अतिक्रमणमा दुईवटा कुरा हो। तिमीले अतिक्रमण गर्न पाएन, त्योसँग मिलेर बस्ने हो होइन। त्यो ठाउँमा अब धेरै कुराहरू छ, त्यसलाई प्रोटेक्ट गर्नुपर्छ, सरकारले आफैले प्रोटेक्ट गर्नुपर्ने हो। तर अनफर्चुनेटली गोलीसोली हानिदिरहेछ। तर थाहा छैन हाम्रो गभर्मेन्ट प्रायः यो माओइस्टहरू माओवादहरू प्रायः सबै त्यही नै छ। अहिले पनि जुन गभर्मेन्ट त्यही छ नि त, उनीहरू त खासै यो कुरालाई परवाह नै गर्दैन, मान्नै मान्दैन, त्यो टाइपको छ नि त। अनि त्यसले गर्दा पनि हो। र बिक्ने सिस्टम धेरै भयो, अनेस्टली भन्नुपर्दा बिक्न थाल्यो, गभर्मेन्ट बिक्न थाल्यो, सिधा भन्नुपर्दा बिकुवै हो, त्यही नै हो मैले भन्नुपर्दा चाहिँ। अनि त्यो सभ्यता बचाउँ, मान्छे बचाउँ, मान्छे बच्यो भने त नेचर बच्छ त, मान्छे नै नबच्यो भने त नेचर कहाँबाट बचाउने त? नेचरलाई सोच्नुपर्ने कुरा यो सबै विश्वास गर्ने मान्छेले सोच्नुपर्छ। हिन्दूले मात्र होइन, लिम्बूले मात्र होइन, क्रिस्चियनले मात्र पनि होइन। जुन दिन नेचर सक्यो तिम्रो अस्तित्व सक्यो, फेरि फिनिस। त्यो कुरालाई ध्यान दिनुपर्छ होला। मेन कुरा त मुकुमलुङ बाँच्नुपर्छ, बाँच्नुपर्छ, त्यहाँको मान्छे बाँच्नुपर्छ र आउने पुस्तालाई के देखाउने त? जस्तै हामी पाटन जान्छौँ, भक्तपुर जान्छौँ, त्यहाँको आर्टलाई हेर्छौँ, त्यो त पुरानो हो नि त, नयाँ होइन नि त। ठिङ्गै एउटा बिल्डिङ भएको त को जान्छ र? त्यसले गर्दाखेरि म आफै पनि क्रिस्चियन हो, अनेस्टली भन्नुपर्दा चाहिँ। त्यहाँ गएर त्यो कल्चर बुझ्न पाउँदा, त्यो आर्टहरू हेर्न पाउँदा त मलाई त प्राउड छ नि त। म आफै पनि मान्दिनँ मन्दिर मासेर चर्च बनाउनुपर्छ भन्ने कुरा म मान्दिनँ, अथवा चर्च मासेर मन्दिर बनाउनुपर्छ भन्ने कुरा म मान्दिनँ। त्यो कुरालाई ध्यान दिनुपर्छ। पछि के आउँछ त्यसको एक्सनको रियाक्सन के आउँछ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। रियाक्सन राम्रै आउँछ भने त ठिकै छ, तर रियाक्सनले फेरि अर्को द्वन्द्व मचाइदियो भने त फेरि सक्यो नि त। त्यही नै हो, मुकुमलुङ बचाइदिउँ अहिलेलाई, त्यहाँको सभ्यता बचाउँ, त्यति नै हो।
आउनु कुरा सबै आइसक्यो, तर मलाई चाहिँ एक हिसाबले सबै लिम्बूलाई चाहिँ होइन यो मुकुमलुङको बारेमा केही थाहा छैन जस्तो लाग्यो। यो विषयमा चाहिँ एकचोटि अध्ययन गर्नैपर्छ जस्तो लाग्छ। एकचोटि अध्ययन गऱ्यो भने चाहिँ अब यो मुकुमलुङ के रहेछ, यसमा केबल कार लानुहुन्न रहेछ भन्ने कुरा चाहिँ उनीहरूले छर्लङ्गै बुझिन्छ होइन, त्यस्तो लाग्छ। अनि कतिपय मान्छेलाई थाहा हुँदा हुँदा पनि किन त्यो केबल कार लानुपर्छ भन्ने कुरा गरेर त्यो चाहिँ बिग्यो कि, त्यस्तो नहोस्। आफ्नो कुल देउता के हो त्यो बुझ्नुपर्छ होइन। मुकुमलुङ छ र पो याक्थुङहरू छ होइन, त्यही हो। अब त्यो
ठ्याक्क अर्को कुरा चाहिँ के आयो भने यो कुरा ठाडै लिम्बूहरूको मात्र होइन क्या, यो त आदिवासीहरूको हो नि त खासमा त होइन। यदि आदिवासी ल ठिक छ, आदिवासी मात्रको पनि होइन, यो त मान्छेकै कुरा हो नि त खासमा त। तिनीहरूभन्दा अगाडि त मानव हो नि त। यो कुरामा थारूलाई पऱ्यो थारू मात्रै बोलिदिने होइन, हिन्दूलाई पऱ्यो हिन्दू मात्रै बोलिदिने, लिम्बूलाई पऱ्यो लिम्बू मात्रै बोलिदिने, त्यो भयो भने चाहिँ फेरि त्यो चाहिँ सक्यो, फिनिस हो क्या। अहिले जे कुरामा अतिक्रमण भइरहेको, जे कुरामा आक्रमण भइरहेको, सरकारले त पहिल्यैदेखि गर्दै आइरहेको कुरा हो। फेरि उनीहरूले सिधै हान्ने भनेको यो बाहुनवादहरू हो, सिधै हान्ने भनेको आदिवासीलाई नै हानिरहेछ, पहिल्यैदेखि हानिरहेछ, थाहा छैन किन के का लागि हानिरहेछ भन्ने कुरा चाहिँ। त्यो कुरामा चाहिँ आदिवासीहरू एकजुट हुनुपर्छ होला होइन। पहिला सुरुमा त मान्छे एकजुट हुने हो, मान्छेमा पनि आफ्नो सिद्धान्त अनुसार होला, त्यो आफ्नो छुट्टै भइहाल्यो। तर आदिवासीहरू चाहिँ भ्याउँदैन नि, सरकार मान्छे जनताभन्दा सरकार त ठुलो हुन पाएन नि, कहाँ पायो त, पाउँदैन, भ्याउँदै भ्याउँदैन नि। जनताको अगाडि त सरकार त हार्नै पर्छ भन्ने कुरा हो, भ्याउँदैन। अहिले त पेल्न मात्र खोजिरहेको हो नि त, कहाँसम्म पेलिदिरहेको छु, मान्छे एक दुईजना मान्छे मर्छ भने पनि शून्य हो होइन। मेरो विकासको मोडलमा एक दुईजना मान्छे मर्छ, त्यो भगवान्लाई बढी भयो के अरे बलि भयो भन्ने टाइपको, कुन चाहिँ भगवान्ले मागे त्यो चाहिँ अब उसले आफैले भनोस्, त्यो डिफ्रेन्ट कुरा हो। तर त्यही नै बोल्दा बोल्दै रिस उठ्नु थाल्नु भयो।
मलाई चाहिँ के भन्नु, अब आन्दोलन गर्न पाउनुपर्छ होइन,
आफ्नो लागेको कुरा भन्न पाउनुपर्छ,
आफू लागेको कुरा भन्न पायो, आफ्नो आस्था विश्वासको कुरा होइन। मलाई नै अहिले पछिल्लो समय लागेको चाहिँ अब मैले अब पर्सनली म चाहिँ त्यस्तो केही मान्दिनँ कि, तर हाम्रो त अब त्यही छ, धर्मनिरपेक्ष देश जे पनि मान्न पायो नमान्न पनि पायो होइन। अनि त्यो हिसाबले चाहिँ अब अरू सबैकै आफ्नो आस्था हुँदो रहेछ, त्यो आस्थालाई चाहिँ फलो गर्न पाउनुपर्छ, अरूको आस्थालाई बुझिदिनु नै पर्छ। एज अब लिम्बू नै नभए पनि एज ह्युमन युनिभर्समा हामी एउटा एउटा क्रिएचर हो, त्यो हिसाबले नै सोच्नुपर्छ होइन। अरूलाई नै स्पेस दिने, आफूले म चाहिँ यस्तो विश्वास गर्छु, आफूले स्पेस दिने भन्दा नि अरूलाई स्पेस दिने, सबैले त्यसरी सोच्यो भने स्पेस दिने सोच्यो भने अब
सबैजनाले पाउँछ।
कोएक्जिस्टेन्सको कुरा आउँछ, सबैजना मिलेर बसिन्छ होला, शान्त हुन्छ होला संसारै, त्यो हिसाबले।
अन्तिममा
म पनि भन्छु क्या,
ए ल
होइन म केही भन्दिनँ। मलाई चाहिँ यहाँ सबै कुरा भन्दा नि उयो झिङ्गाको डाइलग त्यति मात्रै भन्छु क्या, मजा लाग्छ क्या मलाई।
मलाई पनि ठ्याक्कै याद आयो क्या अब त्यो भन त
झिँगाको सेवा त होइन नि।
यहाँको जङ्गल, यो बाटो, यो खोला, यो नदी, यो हावा सबै सबै तिमीहरूको बाउको हो, यति हो क्या। अनि यहाँनिर अर्को एउटा चाहिँ जोडिन्छ भने अनिल दाईहरूले कुरा गर्दै हामीलाई हाम्रो लयमा बाँच्नु दियो, त्यति हो चाहियो।
ओके, सक्यो सबैजनाको। अन्तिममा यो नाटकको यो जति पनि यहाँनिर झुन्डाएको चिजहरू छ, जति पनि टाँसेको चिजहरू छ, यो सबै नाटक मुकुमलुङकै सेटहरू हो होइन, तपाईँहरूले चिन्नुहुन्छ। यो नाटकको सेटहरूलाई, प्रप्सहरूलाई तपाईँहरूले युज गर्नुभएको यो माथिको टाउकोहरूलाई, नाटकको टिमलाई, साथीहरूलाई, यो टिमलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ मेरो मार्क्स हो होइन, यसलाई धन्यवाद होइन। जर्नी गरियो, सकियो। अनि टिम त सधैँभरि आफ्नै टिम भइहाल्यो, टिमलाई पनि अब के धन्यवादै भन्नुपर्ने होला। अनि यात्रा लामै गरियो, एक महिना होइन, लगभग 2 महिनै भनौँ न रिहर्सल समेत।
2 महिना नि हो।
अनि त्यही हो,
कहाँ रिहर्सल नै एक महिना हुन्छ तपाईँहरूको?
राम्रो
2-2.5 महिना
शब्दै त के छ र, शब्द धन्यवाद बाहेक शब्दहरू त के होला जस्तो लाग्यो मलाई। खासमा चाहिँ धन्यवादै दिएँ मैले सबैलाई। अनि सरी त म भन्दिनँ, भन्नु नि मन छैन, भन्दा नि भन्दिनँ, धन्यवाद। सरी त के भन्नु, त्यो प्रोसेसमा सरी भन्ने कुरा यता भन्ने कुरा त के के हुन्छ हुन्छ नि। अनि त्यही हो। अनि एनर्जी बबाल थियो हाम्रो कुकुरहरूको, मजा आयो त्यसले गर्दा पनि। एनर्जी नहुँदा पनि एनर्जी फिल चाहिँ भयो एक ताका, त्यही नै हो। अनि यो सेटहरू त, अनि सेट त सब आफ्नै हो जस्तो लाग्छ नि होइन, सब देखिरहेको कुराहरू हो नि त।
म पनि यो उसले भने जस्तै मेरो क्वेसन आउने बित्तिकै धन्यवाद आयो मेरो दिमागमा नि। मेरो चाहिँ यो मार्क्स होइन, मैले चाहिँ प्रत्येक सेटमा जानुभन्दा अगाडि चाहिँ यो मार्क्सलाई म ढोगेर लाउँथेँ मैले। अनि यो मार्क्सले नै मेरो क्यारेक्टरलाई अझ राम्रो बनाएको थियो कि, त्यसले गर्दा टिमलाई पनि thank you so much होइन, सबलाई त्यही हो।
मेरो अघि नै अस्ति बन्दा बन्दै पनि देखेको। अनि जस्तो यात्रा त त्यही 2 महिना जस्तो भयो, तर त्यो कस्तो त्यो मनमा चाहिँ सधैँभरि रहिरहने कुराहरू तिनीहरू जस्तो मार्क्स त्यही हो। अनि त्यो जहिले पनि याद आउँदाखेरि त्यो आफ्नो हेड गियरलाई यसो गर्दाखेरि त्यो एउटा एक खालको फिल चाहिँ त्यो रहिरहन्छ।
एकचोटि आफ्नो आफ्नो मार्क्स हातमा लिनु नि त।
दियो टिपेर बिस्तारै तर खस्न सक्छ माथि।
बिस्तारै
उता खस्ला।
दिनेबाटै थाहा हुन्छ रेस्पेक्ट गरेको ठुलो।
जेठा हुनु।
यसरी त बोल्नु नसकिनु अलिक अप्ठ्यारो हुने रहेछ त। कति दिनपछि चाहिँ
कता के गरेको मैले यसलाई,
मेरो कान भाँचिसकेको नि फेरि जोडेँ।
अब यस्तै हुन्छ, हेर्दा अब कस्तो लाग्ला है, तर हाम्रो चाहिँ एक खालको इमोसन नै जोडेको हुन्छ भन्नु न।
होइन, जसले बनाउनु भयो, बनाएर तपाईँहरूलाई जिम्मा दिनुभयो, तपाईँहरूले यसलाई होइन लाइफ बनाइदिनु भयो नि त, त्यसलाई केही सोल दिएर होइन।
रमाइलो हुँदो रहेछ
प्रोसेस अघि ठ्याक्कै हो, ठ्याक्कै अघि तिमीले भने जस्तो प्रोसेस के, यिनीहरू पनि त प्रोसेस होला नि त होइन।
सम्झा सम्झा लाग्थ्यो यार पहिला त, अहिले हेर्दा त स्याड स्याड देख्छु त म त।
प्रोसेस हो।
बन्दै बन्दै आयो त्यहाँ तिमीसँग आउँदा नि यिनीहरू पनि कति दिन बाद उसले भने जस्तो अहिले रोइरहेको छ कि
यिनीहरूको पनि त्यो हुन्छ नि, जस्तो हामीलाई भएछ यिनीहरूलाई पनि भइरहेको छ जस्तो, अब यसरी हेर्ने पनि एक खालको त्यो हेर्नै नसकिने जस्तो हुन्छ क्या।
हो।
त्यही भएर म अस्ति पनि यस्तो अहिले अभोइड गरेर हिँड्छु। अहिले चाहिँ अब यसकै माध्यमबाट हामीले मुकुमलुङको बारेमा गऱ्यौँ, अनि हामीले खोजेको त को एक्जिस्टेन्सको कुरा हो नि त। Thank you,
एकचोटि प्रप्स टिमलाई पनि thank you भन्नु।
thank you Suryaman दाई, सुस्मिता, मिलन, अनि यो बनेको सामग्रीहरू, कार्टुन, यो सबै धन्यवाद।
दुखाए पनि धन्यवाद नै।
इमोसनल भयो यार, ल टपिक चेन्ज गरौँ।
मैले त यो के अरे लान्छु पनि भनेको थिएँ कि मैले त
मैले भनेको ऊ भन्छ अरे, सिरिजले पनि भन्छ अरे।
आउनु पार्टी चाहिँ
लान्छु पनि भनेको थिएँ मैले यसलाई।
यस एट्याचमेन्ट छ, एट्याच भइयो, कान पनि भाँचिएको छ, तर त्यो गरिराख्दाखेरि चाहिँ अब यो पनि बाँच्यो होला स्टेजमा। के भन्ने त्यो म त घरिघरि त्यहाँ यस्तो पनि भएको थियो, अब मार्क्सलाई हेर्ने कि मान्छेलाई घरि अब मार्क्स पो बोल्छ कि जस्तो नि हुन्थ्यो, त्यस्तो बोलेर
बोलेन सरी
त्यस्तो
नरुकान्छ
रमाइलो भयो। सबैलाई धन्यवाद चाहिँ दिनुपर्छ, Props टिमलाई एकदमै विशेष धन्यवाद प्रप्सको लागि, अनि हाम्रो मुकुमलुङ होल टिमलाई चाहिँ धन्यवाद।
Thank you so much.
के के अब भयो होला छासछुस
त्यो त भन्दिनँ किन भइहाल्छ
क्यारेक्टरमा आइसक्यो।
एकचोटि लगाउनु नि सबैजना।
लगाउनु छ। यिनीहरू सहर आउँदाखेरि चाहिँ कस्तो देख्दो रहेछ क्या होइन।
सर आयो भने त मार्छ होला नि त यिनीहरूलाई त।
Back to position.
Guys, होइन अब
लास्टमा एकअर्कालाई केही भन्नु मन छ? एकअर्कालाई हेरेर एकअर्कालाई हुन्छ, whatever you want.
लगाए हो, लगाएरै हो होइन होला।
केही आउँदैन कि अब एकअर्कालाई हेरेर टिमलाई के भन्ने, त्यो मेन भनेको त thank you so much हो कि।
अनि मलाई चाहिँ त्यो त्यो यो गरिराख्दाखेरि त्यो कुकुर भन्ने बित्तिकै त्यो तिमीहरू दुईजना उता बसिरहेको होइन, त्यो जब सुस्मित लगाएर मर्छ नि, त्यसपछि तिमीहरू दुईजना उता बसेको अनि दुईजना साइड साइडमा क्या ट्याक्क यसो सम्झे त्यही मात्रै इमेज आउँछ। यस्तो हेर्दाखेरि तिमीहरू यता भइरहेको छ, अनि यताबाट त्यो निलो एलइडी क्या यहाँ बलेको छ नि, मलाई कुकुरको इमेज ठ्याक्क त्यो इमेज आउँछ क्या। त्यही यो एक यो इमेज अनि एक्सपिरियन्सको लागि, एट्याचमेन्टको लागि चाहिँ सबैलाई धन्यवाद। फेरि पनि सँगै जोडेर काम गरौँ। अर्को नाटकमा चाहिँ म टाइम दिन्छु।
त्यही होला अब thanks गिभिङको कुरा
रोएन नि, रोएन नि।
होइन, यसले गाह्रो बनायो।
मेरो चाहिँ कम्फर्टेबल रहेछ अर्को होइन।
मेरो पनि कम्फर्ट है।
अहिले कम्मर लाग्यो नि केटाहरूलाई।
होइन, उफ्रिँदा फेरि हुँदैन नि।
मेन भने पसिनाले यहाँ आउँथ्यो कि पसिना
मनै थिएन क्या कुकुर छोड्नु त खासमा। म त
अहिले पनि एउटा सोची गरौँ न भन्ने हुन्छ क्या,
होइन, एउटा होइन सो गरौँ नै जस्तो लाग्छ क्या मलाई त अझै पनि।
एउटा सोची गरौँ।
यो लगाएपछि एनर्जी आउँछ नि।
अर्को आइसक्यो, भाइब्स नै अर्को भइसक्यो।
त्यसले अर्कै दिन्छ कि।
त्यो देखिन्छ।
त्यो त उडेर
ल
यो चाहेर पनि मेरो हुन सक्दैन टाइम कि अब कस्तो कि अब
आफू आफू बसेको ठाउँमा राखिदिनु भन्दा थियो होइन, सम्भव भयो।
ठिक छ,
ल
सक्यो, धन्यवाद।
धन्यवाद।
धन्यवाद सबैजनालाई।
सकेको।
एक theatre Nepal
Okay, thank you so much.
Promotion हानिदियो अरे मैले अलिकति।
एक थिएटर नेपाल ए साँच्ची, अनि अर्को एक थिएटर नेपालको अर्को नाटक के अरे
भयो, सक्यो, उठौँ। उपाध्यक्ष।
त्यसमा भेटौँला।
सबैजनालाई धन्यवाद आइदिनु भयो।
धन्यवाद। आफू बसेकोमा राखेर
एकअर्काको लागि यसो ताली बजाइदिनु नि।